कतिपय त्यो सडकमा बस्दाखेरि उनीहरूको सबैको अवस्था सामान्य हुँदैन होइन। उनीहरूको कतिजनामा चाहिँ अब मानसिक समस्या हुन्छ, शारीरिक समस्या हुन्छ, त्यसले पनि त औपचारिक शिक्षामा प्रभाव पारेको हुन्छन् नि त।
हो,
तसर्थ त्यहाँ त एक प्रकारले भन्ने हो भने व्यक्तिगत शिक्षा त्यो विधिलाई अलिकति हामीले अपनाउन सकेनौँ भने त धेरै समस्या हुन्छ। व्यक्तिगत शिक्षा शिक्षण विधि अपनाउनु आफैमा फेरि अर्को चुनौतीपूर्ण छ। तसर्थ सम्झिँदा त चुनौती नै हो नि।
छ एकदमै
सडक बालबालिकाको त ग्याङ सिस्टम नै हुन्छ।
हुन्छ।
हेटौँडामै मैले भेटेको 3वटा ग्याङ थिए, कोब्रा ग्याङ, भ्यान्टे ग्याङ, बिच्छू ग्याङ, ग्याङै थियो।
उहुँ। हो।
अनि काठमाडौँमा अलिकति फरक छ।
उहुँ।
काठमाडौँमा फेरि के छ भने यहाँ पनि बालबालिकाको क ख ग घ ग्रुप छ।
छ।
5 स्टार होटलबाट निस्किएको फोहोरहरू जहाँनिर फालिन्छ त्यहाँ गएर कबाडीको रूपमा टिप्नको लागि चाहिँ क वर्गको सडक बालबालिकाले मात्रै पाउँछ, For example.
उहुँ। उहुँ, उहुँ।
अनि बाटोमै मागेर बस्नेहरू घ वर्गका हुन्छन्।
उहुँ।
अनि अहिले पो हामीले सडक बालबालिका बाटोबाट उद्धार गर्ने, व्यवस्थापन गर्ने प्रयत्न गऱ्यौँ, तर संस्थागत संरक्षण नपाएर बाल्यकाल सडक बालककै रूपमा बिताएका अहिले युवा अवस्थामा भएका, प्रौढ अवस्थामा भएका उहाँहरू चाहिँ के गर्दै हुनुहुन्छ होला भन्न त कसैले पनि खोजेको छैन नि।
छैन।
उहाँहरूको त अनुभवै त्यही सडकमा छ। तसर्थ कतिपय पूर्व सडक बालकहरूले सडक बालबालिकाहरूलाई आफ्नो नियन्त्रणमा राखेर परिचालन गरिरहनु भएको हुन्छ।
उहुँ। उहुँ।
हामीले बाटोमा बा भोक लाग्यो, आमा भोक लाग्यो भनेर रोइरहेको जो बच्चा देख्छौँ नि, उनीहरूले त्यहाँ बसेर माग्नुको के कारण हुन्छ भने उनीहरूको टिम लिडर, अब ठ्याक्कै बुझ्ने भाषामा भन्यो भने उनीहरूको नाइकेले उनीहरूलाई के भनेको हुन्छ भने 2 घन्टाभित्रमा तैँले कम्तीमा पनि 200 रुपियाँ ल्याउनु पर्यो, नभए तैँले डेन्ड्राइट्स खान पाउँदैनस्, तैँले यो दिन्न, तैँले यस्तो कारबाही भेट्छस् भनेर भने हुन्छ।
उहुँ। उहुँ। ल्याउनै पर्यो।
त्यसको लागि उसले रोइ कराई गर्ने हो कि, कबाडी टिप्ने हो कि, अथवा अलिकति मेटालिक कुरा चोर्न उठाउन जाने हो कि, खुट्टा ढोगेर माग्ने हो कि, के गर्ने उसले गर्न थाल्छ कि।
उहुँ।
त्यसको लागि त्यो बाध्यता पनि छ। यसो छ, मैले के बुझेको छु भने मलाई सक्सेस लाइफ होइन कि मलाई सेटिस्फाइड लाइफ चाहिएको छ।
उहुँ, उहुँ।
प्रगति जसले पनि गर्न सक्छ होइन, तर ऊ सन्तुष्ट कति छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ।
हो।
मलाई लाग्छ मान्छेले हृदयमा राखेको कुरा उसको आँखाबाट, उसको मुहारबाट, उसको हात हल्लाइबाट, उसको शब्दबाट बाहिर आइरहेको हुन्छ नि त।
उहुँ। उहुँ, उहुँ, उहुँ।
अब यो चाहिँ मैले के भन्छु भने हजुरले मूल्याङ्कन गर्दा म कति सन्तुष्ट छु होला।
खुल्ला आकाश मुनि बसेर कहिले आफूलाई हेरेको छौ तिमीले? खुल्ला आकाश मुनिको त्यो कथा कहिले सुनेको छौ? मौनताभित्र पनि जिन्दगीको कैयौँ परिभाषा छ, त्यो कहिले बुझेको छौ? मान्छु तिमीलाई हतार छ सबै चिज पाउन, सुख, शान्ति, समृद्धि, सम्पत्ति। त्यही भित्र तिमी हराउँदा हराउँदै सब तिमीलाई दिने त्यो परमात्मालाई सम्झेर कहिले झुकेको छौ त? छौ कि छैनौ? आज कुरा गरौँ। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित छौँ नयाँ कथा लिएर, नयाँ आयाम लिएर, त्यो नयाँ सुरुवात लिएर अनि सुनाउन नसकिएका, देखाउन नसकिएका ती आँसुहरू लिएर जुन बगाउँछौँ अनि फेरि सक्षम भएर उठ्छौँ, नयाँ उडान भर्छौँ। किनकि जीवनलाई देख्ने र हेर्ने अनि जिउने परिभाषा हामी सधैँ बदल्ने प्रयास गर्छौँ। कथा खोतल्छौँ मात्रै होइन, कथा सँगसँगै जिउँछौँ पनि। आज रियल स्टोरी टाइममा हामीसँग विशेष व्यक्ति हुनुहुन्छ जसले जीवनको रूप कति थरी छ भन्ने कुरा आज बताउनुहुनेछ। उहाँलाई पछ्याउँदा उहाँले गर्नुभएको कार्यहरू देख्दाखेरि भावविह्वल नहुने कमै छौँ होला। आज उहाँलाई पाउँदा हामी निकै हर्षित छौँ। उहाँ हुनुहुन्छ अर्पण पराजुलीज्यू, जसलाई म मामा घरको मामा मात्रै भनेर परिचय दिन चाहन्छु। बाँकी आजको भलाकुसारी उहाँसँग कहाँबाट सुरु हुन्छ, कहाँ अन्त्य हुन्छ, त्यो आज यहाँहरूकै जिम्मा छोड्दैछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ हजुरलाई प्रस्तुतिमा।
नमस्कार, धन्यवाद, धेरै धन्यवाद,
समयको लागि, यो साथको लागि फेरि पनि धन्यवाद। अनि रियल स्टोरी टाइमको टिमबाट welcome to this show भन्न चाहन्छु।
धेरै धन्यवाद। मलाई पनि आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा आभारी छु।
हजुर, यो समय नै जुट्न खास अलिक कठिन है हजुर। उहाँ अब हेटौँडादेखि हामीलाई हेरिरहनु भएकोलाई थाहा नै छ, उहाँदेखि आजको यो समय जुटेको छ, यो पनि संयोग नै भन्नुपर्छ होइन। सुरु नै म कसरी गर्न चाहेँ भने मामा घर भन्ने शब्द कस्तो प्यारो शब्द, बच्चालाई एकदम प्यारो लाग्ने, दौडेर हुन्छ कि के गरेर हुन्छ कि हाँसेर हुन्छ कि झगडा गरेर हुन्छ कि पुग्न खोज्ने ठाउँ त्यो मामा घर। समय सँगसँगै अलिकति परिवर्तन पनि हुँदै जान्छ, चाहेर पनि जान पाइँदैन। तर हजुर त मामा भएर, हर कोहीको मामा भएर रहनुभएको छ होइन? मामा घरमा आउने भान्जाहरूलाई कसरी सम्झिनुहुन्छ?
यसो छ, अब मामा घर सबैको प्यारो ठाउँ होइन। अब त्यहाँ चाहिँ सुखमा दुःखमा, अब वास्तविक भन्ने हो भने स्कुल बिदा भएको बेलामा नि कहाँ जाने भन्दा मामा घर भन्ने ठाउँ त्यो रमाइलो ठाउँ हो होइन, सुखको ठाउँ हो, दुःख पोख्ने ठाउँ हो।
मामा घर हो।
अब मामा घर नेपाल भनेको चाहिँ मकवानपुर जिल्ला हेटौडा उपमहानगरपालिका वडा नम्बर 11 मा रहेको एउटा सामाजिक संस्था, जसले सहाराविहीन भएर सडकमा अल्पत्र अवस्थामा बाँचिरहेका सडक बालबालिकाहरूलाई आश्रय दिने काम गर्छ। र त्यहाँ चाहिँ अन्तको मामा घर चाहिँ फुर्सद भएको बेलामा जाने, यो हाम्रो मामा घर चाहिँ दुःख पाएपछि जाने ठाउँ हो। र यहाँ चाहिँ त्यो बाटोको पेटीमा बसेर बा भोक लाग्यो, आमा भोक लाग्यो भनेर घन्टौँसम्म कराउँदा पनि सयौँको भिडमा हिँडिरहेका मान्छेहरूले त्यो आवाज नसुनेको, नदेखेको, अनि कतै किराले टोकेर घाउ भएको, कतै कसैले अपहेलना दिएर दुखेको मन लिएर बाँचिरहेको ती बालबालिकाहरूले अब कहाँ जाने त भन्दा गएर आफ्नो भाग्य र भविष्य खोज्ने ठाउँ मामा घर।
मामा घर। भान्जाहरूलाई हजुरले त्यसरी सम्झिनुहुन्छ है।
हजुर,
अब सुरुमै सोध्न मन लाग्यो, त्यो मामा घर आउन रहरले सायद कमै आउनुहुन्छ होला होइन?
कोही पनि आउनुहुन्न।
त्यो बाध्यताले लिएर आउँछ कि स्वतन्त्रताको खोजीले लिएर आउँछ कि कसरी लिएर आइपुर्याउँछ त्यहाँ?
त्यहाँ कस्तो छ भने म आफै 3 महिना म सडक बालबालिकासँग रहेर मैले एउटा सानो रिसर्च गरेको थिएँ। त्यो रिसर्चको जुन निष्कर्ष छ, फाइन्डिङ्स छ, त्यसलाई भन्ने हो भने चाहिँ सडकमा पुग्ने बालबालिकाहरू मुख्यतः 3वटा कारणबाट पुग्नुहुन्छ कि। पहिलो कारण भनेको चाहिँ घर परिवारै हो होइन। कसैको बाबा मम्मी दुवैजना हुनुहुन्न, कसैको बाबाको मृत्यु भएपछि आमाले दोस्रो विवाह गर्नुभएको छ, कसैको आमाको मृत्यु भएपछि बाबाले दोस्रो विवाह गरेर घरमा सौतेनी मामेला छ, अनि कसैको बाबा मम्मी दुवै भएर पनि घर परिवारमा भनेको जस्तो खाना लाउन पढ्न पाउने अवस्था छैन। त्यो अवस्थामा सडकमा पुग्नेहरू सबभन्दा धेरै छन्। र त्यसपछि अर्को भनेको चाहिँ सहरप्रतिको रमझमले आकर्षित गरेर गाउँबाट अनेक रङ्गीन सपना बोकेर सहरमा पुग्छन्। अनि त्यो सहरमा त उसको दुःख सुनिदिने, उसलाई बुझिदिने, अनि उसको त्यो रङ्गीन सपनामा अर्को एउटा रङ थपिदिन्छु भन्ने त कोही पनि छैन नि।
कोही छैन, छैन।
त्यसपछि ऊ बाध्य भएर अनि त्यो घरबाट भागेर आउँदाखेरि लगाएको कपडा मैलो हुन थाल्छ होइन, पकेटमा भएको 2-4 पैसा सिद्धिन्छ, अनि माग्ने हो कि कबाडी टिप्ने हो कि के गर्ने गर्न थाल्नुपर्छ नि त। हो, अलिकति बालबालिका चाहिँ त्यो सहरको रमझमले आकर्षित भएर त्यहाँ पुग्छन् र सहरको बाध्यताले अनि सडक बालकको रूपमा बस्दो रहेछन्।
हजुर।
अनि केही बालबालिकाहरू चाहिँ साथीभाइको लैलैमा लागेर सडकमा पुग्दो रहेछन्। यसरी हेर्दा हामी के भन्छौँ भने बालबालिकाहरू मुख्यतः पारिवारिक कारण नै सबभन्दा धेरै, त्यसपछि सहरको रमझम र अर्को साथीभाइको लैलैको कारण सडकमा पुग्दो रहेछन्। अब यहाँ मलाई लाग्छ स्वतन्त्रताको खोजी कतै कतै थोरै होला र धेरै चाहिँ बाध्यताले नै उनीहरूलाई त्यहाँसम्म पुर्याएको हुन्छ।
सुन्दाखेरि पनि मुटु नै चर्याउने खालको कुरा छ नि होइन? आमा बाबा भएर घर परिवार भएर पनि परिवार छोडेर भाग्नुपर्ने भनेपछि त्यो नाबालकको मनस्थितिमा कस्तो कस्तो असर हामीले पारिरहेछौँ कुनै न कुनै तरिकाले, कति सोच्न लायक कुरा छ होइन? यसमा त हामी जान्छौँ नि। मलाई जान्न मन लाग्यो, मामा घरमा कसैलाई पनि खोजेर ल्याउनको लागि त्यसको पनि प्रक्रिया होला, किनभने हजुर आफै व्यस्त हुनुहुन्छ सबै कुरामा। कसरी खबर आउँछ, कसरी पुग्नुहुन्छ, कसरी लिएर आउनुहुन्छ?
यस्तो छ, हाम्रो त म देखिने पात्र भए पनि हाम्रो त टिम छ नि त।
छ।
हाम्रो टिम छ, हाम्रो सञ्चालक समिति छ, उपसमिति छ, हाम्रो भोलिन्टियर टिम छ होइन। हामी चाहिँ लगभग लगभग सबै क्षेत्रमा एकदमै चनाखो भएर विशेषतः हेटौडामा कोही पनि बालबालिकाले सडकमा रात बिताउनु नपरोस् भनेर हामी सचेत हुन्छौँ। अब यसमा हामी आफै पनि बाटोमा बुझिरहेका हुन्छौँ, हिँडिरहेका हुन्छौँ। अब देशका विभिन्न सहरहरूमा हाम्रो सम्पर्क व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूले अन्य हेटौडाभन्दा बाहिर अन्य सहरमा बालबालिका देखा पर्यो भने उहाँहरूले भन्नुहुन्छ। अनि त्यसपछि हामीले के गरेको छौँ भने त्यो सडकमा जस्तै घरमा घर कुरेर बस्ने सेक्युरिटी गार्ड, अफिसको ब्याङ्कको सेक्युरिटी गार्ड, अनि त्यो बस पार्कमा काम गर्ने, त्यो टिकट काट्ने, यात्रुलाई सहयोग गर्ने कर्मचारीको रूपमा काम गर्ने व्यक्तिहरू जो अलिक बढी समय बाटोमा बस्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले मित्र बनाएका छौँ कि।
ओके। उहुँ,
अनि कोही बाटोमा कोही बालबालिका देख्ने बित्तिकै उहाँहरूले हामीलाई खबर गर्नुहुन्छ।
उहुँ।
अनि अर्को हाम्रो मुख्य चाहिँ के छ भने म आफै राति 9 बजेदेखि 11 बजेसम्म बाटोमा सुत्ने मानिसहरूको लागि खाना बाँड्छु होइन।
अहिले पनि बाँड्नुहुन्छ?
यस हो नि, हामी के गर्छौँ भने जब रात पर्छ, एउटा इमेजिनेसन गरौँ, साँझ पर्न थाल्छ, जहाँ पुगेको भए पनि रात पर्न थाल्यो घर जानुपर्छ भन्छौँ, हतार हतार घर पुग्छौँ, राम्रोसँग झ्याल ढोका बन्द गर्छौँ, सकेको मिठो मसिनो पकाउँछौँ, खान्छौँ अनि नबिजाउने ओछ्यान खोजेर सुत्छौँ।
उहुँ। भन्छौँ। हो, हो।
यो घर हुनेहरू। अनि घरै नहुने होमलेसहरू चाहिँ के गर्ने त भन्दा सडकको पेटीमा, प्रतीक्षालयमा, मन्दिरको पेटीमा कहाँनिर खाली छ त्यहीँ सुत्ने हो नि त। तसर्थ त्यो मान्छेले पनि खान पाउनुपर्छ भन्ने लाग्छ। अनि हामी खाना र कपडा बोकेर बाटोमा जान्छौँ।
उहुँ,
18 वर्षभन्दा कम उमेरको यदि कोही बाटोमा फेला पर्यो भने हामी उहाँहरूलाई उद्धार गर्छौँ, प्रहरीसँग समन्वय गर्छौँ, उद्धार गर्छौँ, लिएर आउँछौँ।
उहुँ,
अनि 18 वर्षभन्दा माथि उमेरको हुनुहुन्छ भने उहाँहरूलाई हामी खाना दिन्छौँ, कपडा दिन्छौँ, बिरामी हुनुहुन्छ, चोटपटक छ, औषधि उपचार गरिदिन्छौँ। कतै जान पर्ने थियो अनि विशेष कारणवश त्यहाँ हेटौडामा अल्मलिनु भएको छ भने उहाँलाई गाडीमा समन्वय गरेर राखेर गन्तव्यसम्म पुग्न सहयोग गर्छौँ गरेर हामी त साँझ परेपछि रमाइलो मानेर बजार बजार पो डुल्छौँ त।
उहुँ,
अनि त्यो बेलामा हामीलाई के हुन्छ भने घर भएका बालबालिका त घर परिवारमा हुन्छ, जो बालबालिका बाटोमा भेटिन्छ उहाँहरूलाई हामीले सेवा दिन पर्यो, हो त्यसरी पनि भेट्टाउँछौँ।
उहुँ,
र अहिले त कस्तो छ भने बाटोमा कोही बालबालिका अलिकति अल्मलिएको जस्तो, अलिकति पुरानो थोत्रो कपडा लाएर बसेको जस्तो, अलि डराइराखेको जस्तो कोही देखियो भने अहिले त हामीलाई सयौँ मानिसहरूले फोन गरेर यो मामा घर नेपाल होइन, यहाँनिर एउटा यस्तो खालको बच्चा देखियो, के हो ल है बुझ्नुहोस् है भनेर हामीलाई फोन आउँछ, किनकि सबैलाई थाहा छ नि त।
उहुँ, उहुँ, उहुँ,
हामी यसै गरी ल्याउँछौँ। अब यसको कानुनी प्रक्रियाको कुरा हो भने चाहिँ अलिकति फरक छ।
उहुँ,
बालबालिका हामीले बाटोबाट लिएर आउँछौँ, तर हामीले त्यत्तिकै राख्न पाउँदैनौँ।
उहुँ,
हामी ती बालबालिकालाई सुरुमा उनीहरूको बारेमा बुझ्छौँ, घर परिवार छ तैपनि ऊ विशेष कारणवश घर छोडेर हिँडेको रहेछ भने परिवारसँग समन्वय गर्छौँ, बालकलाई काउन्सिलिङ गर्छौँ, परिवारलाई काउन्सिलिङ गर्छौँ, वास्तविकता बुझ्छौँ, त्यो समस्या समाधानको लागि पहल गर्छौँ र परिवारमा पठाउँछौँ। होइन अब बालबालिकालाई दीर्घकालसम्म राख्न पर्ने भयो भने चाहिँ सम्बन्धित पालिकाको बाल कल्याण समितिको बैठक बसेर हामीले त्यो बालबालिकाको वास्तविक जानकारी गराउँछौँ र त्यसपछि बालबालिकासँग प्रत्येक पालिकामा चाहिँ बालबालिका हेर्ने गरी एउटा महिला तथा बालबालिका शाखा हुन्छ।
उहुँ,
अब उपमहानगरपालिका, महानगरपालिकाहरूमा महाशाखा हुन्छ, उहाँहरूले बैठक बसेर बुझ्नुहुन्छ र दीर्घकालीन रूपमा राख्न पर्यो भने उहाँहरूले सिफारिस गरेर पठाएपछि अनि हामीले राख्न सक्छौँ।
उहुँ। भनेपछि समाजसेवामा के के छ त्यो सबै गर्ने इच्छा छ हजुरलाई? के के गर्दा सुख मिल्छ, खुसी मिल्छ?
होइन, मेरो बुझाइमा के हो भने जीवन त निश्चित समयको यात्रा त हो नि।
हो,
त्यो यात्रामा हामीले जे गर्छौँ त्यो नै यात्राको उपलब्धि हो, होइन?
हो।
मेरो बुझाइमा के लाग्छ भने मानिसको जीवनको सबभन्दा ठुलो पीडा भनेको भोक हो र सबभन्दा ठुलो डर भनेको मृत्यु हो।
एकदमै। मृत्यु।
हामीले चाहेर पनि मृत्युलाई जित्न सक्दैनौँ, तर भोकलाई त जित्न सक्छौँ नि।
सक्छौँ।
कैयौँ दिनदेखि भोकै बसेको एउटा मान्छेलाई हाम्रो शब्दमा हामीले दिने खाना दुई गाँस खाना हो, तर त्यो कैयौँ दिनदेखि भोकै मान्छेको लागि त्यो प्राण जोगाउने अमृत समान हुन्छ।
हुन्छ।
तसर्थ मैले भोको मान्छेलाई भात बाँड्दैछु होइन, अमृत बाँड्दैछु भन्ने सम्झ्यो भने त्यो अमृत बाँड्ने सौभाग्य कसले लिन चाहँदैन होला र? त्यही एउटा प्रयत्न गरिराखेको छु।
उहुँ, उहुँ। यो प्रयत्नमा यति सफल भएर अगाडि बढ्नु भएको छ, यसको लागि धेरै धेरै शुभकामना छ हजुरहरूलाई।
सफलता त केलाई भन्ने होइन, जस हामीले कोसिस गरेको छौँ,
सफलता सन्तुष्टिलाई भन्ने भन्छु म चाहिँ।
हजुर कोसिस गरेको छौँ अहिलेसम्म जसोतसो जे होस् भोको पेटमा खाना पुर्याउन सकेका छौँ।
उहुँ। त्यो नै सबैभन्दा ठुलो धर्म हो नि, होइन?
अब खै त्यो चाहिँ के हो, जस मलाई मन लाग्छ मैले सहयोग सकेको सहयोग गर्छु।
अहिलेको यो युगमा पनि यसरी सेवा नै गर्छु भनेर सोच्नु पनि ठुलो हिम्मत चाहिन्छ भन्छु मलाई त। सबै कुरा बिर्सेर त्यागेर अरू कसैको लागि पेट भर्छु, न्यानो ओछ्यान दिन्छु, होइन, केही नभए पनि आड दिन्छु, भरोसा दिन्छु भन्नु नै पनि एकदम ठुलो कुरा हो।
यसो रहेछ, जस्तै हामीले महाभारत रामायण पढ्यौँ भने पनि त्यहाँ पनि सबै किसिमका पात्रहरू छन् कि होइन, चाहे त्यो जुनसुकै सत्य, त्रेता, द्वापर, कली जुनसुकै युग भने पनि पात्रहरू फरक फरक छन्, हुन्छन् है।
छन्, छन्। हो, छन्।
त्यही क्रममा मलाई के लाग्छ भने मेरो आफ्नो बुझाइमा हामी त कोही पनि पृथ्वीमा मालिक त होइनौँ नि त, हामी त पाहुना हो होइन, एक दिन त जानुपर्छ।
होइन, पाहुना हो।
र त्यो जाने बेलामा चाहिँ के हो त भन्दा एउटा मानिसको त्यो जलिरहेको लास हेरेर अरूले बिचरा कति गोरो थियो, कति मोटो थियो, कति अग्लो थियो, जल्यो भनेर रुने होइन कि उसको कर्म सम्झेर आँसु झाऱ्यो भने त्यो चाहिँ महत्त्वपूर्ण होला नि त।
हो,
तसर्थ सबै व्यक्तिले आफूलाई जस्तै पीडा अरूलाई पनि हुन्छ र त्यो पीडाको नतिजा चाहिँ एकदमै धेरै दुःखदायी हुन्छ भनेर अरूको पीडामा मलम लगाउने प्रयत्न गर्न सकियो भने त्यसले त यही समाजलाई राम्रो बनाउने होला नि।
एकदम।
तसर्थ मलाई दुईटा कुरा लाग्छ कि एउटा चाहिँ के लाग्छ भने छोराछोरीको लागि सम्पत्ति होइन, समाजको लागि कृति कमाउनुपर्छ। त्यो भनेको यस्तै किसिमका कर्महरूबाट प्राप्त हुन्छ। अनि अर्को चाहिँ मलाई कस्तो लाग्छ भने मरेपछि पुगिने भनिएको परिकल्पनाको स्वर्ग छ कि छैन हामी कसैलाई पनि थाहा छैन कि, तर बाँचुन्जेल सबैले असल कर्म गर्ने हो भने त यही धरती स्वर्ग समान हुन्छ नि त।
छैन।
अनि आफू बस्ने स्वर्ग आफैले बनाउन पाइन्छ भने किन पछि हट्ने, किन नबनाउने?
किन नबनाउने? कस्तो राम्रो विचार,
तसर्थ प्रयत्न गरौँ, त्यति मात्रै हो।
त्यसमै लागि पर्नु भएको छ है। सोधिहाल्न मन लाग्यो, एउटा बच्चा जसले सबै कुरा गुमाएको छ मानौ होइन, सहारा पाउँदैछ मामा घरबाट, त्यो प्रक्रिया पक्का पनि सजिलो त होइन होला, किनभने आफूसँगै भएको सन्तानलाई परिवारमा कोही आउँदाखेरि नमस्ते गर तिम्रो कोही हो भन्दा पनि त्यो बच्चाले एकैचोटिमा मान्दैन भनेदेखि त्यो खुल्ला आकाश मुनि जीवन बिताइसकेको बच्चालाई म लगेर तिमीलाई केही हदसम्म सहज रूपले राख्छु भनेर विश्वास दिलाउन त गाह्रो छ पहिला। अब सोध्न मलाई कस्तो भावनात्मक त्यो कठिनाइहरू हजुरले खेप्नुपर्छ जब बच्चालाई शरण लिन्छु भनेर जानुहुन्छ, कस्तो चिजहरू आइपर्छ?
के हुन्छ भने बाटोमा बस्ने बालबालिकाहरू दुनियाँको छिछि र दूर दूर सहिरहेका हुन्छन्।
हो,
उनीहरूलाई कसैले पनि राम्ररी हेरे हुँदैन कि दयाको भावले हेरे हुन्छ कि भने छिछि दूर दूर होइन हुन्छ।
हुँदैन, हो,
अब हामी सफा कपडा लगाएर हिँडेको मान्छे बाटोमा हिँड्दाखेरि चुपो लाएर बसेको भुस्या कुकुर समेत त्यो बोरा बोक्ने बच्चाहरू आएको देखेपछि भुक्दै लहरिरहेको हुन्छ कि उनीहरूले समेत हेप्या हुन्छ।
पुग्छ, हो, हो,
अनि ऊ कहाँ सुत्ने, के खाने, के गर्ने उसको कुनै सुनिश्चितता छैन। ऊ जतिसुकै बेला पनि तनाव र पीडामा मात्रै हुन्छ। अनि अर्को कुरा, सडकमा बस्ने बालबालिकाले लगभग 100% नै लागु औषध प्रयोग गर्छन्। त्यसपछि उनीहरूले बाँच्नकै निमित्त, खुसी हुनकै निमित्त अनेक किसिमका झुटा कुराहरू पनि बोलेका हुन्छन्। उनीहरूको जीवन आफैमा एकदमै तनावपूर्ण हुन्छ। त्यो अवस्थाको व्यक्तिलाई एकैचोटि लिएर आएर एकदम सभ्य सुशील भनेको जस्तै बनाउन त पक्कै पनि सम्भव छैन।
त्यो त कठिन छ।
किनभने हाम्रो अनुभवले त के भन्छ भने पहिला त उनीहरूलाई सामान्य मानिस बनाउनै गाह्रो छ, गाह्रो छ।
हो,
तर जब उनीहरू सामान्य मानिस बन्छन् त्यसपछि उनीहरूमा हामीले के कुरा भर दिने हो त्यसमा भर पर्छ। किनभने हामीलाई लाग्छ सडकमा बस्ने बालबालिकाहरू उनीहरूलाई सबभन्दा धेरै चाहिएको भनेकै माया हो, प्रेम हो।
माया।
अनि उनीहरूको मनमा चाहिँ यो व्यक्तिले मलाई माया गर्छ, यो व्यक्तिले मलाई प्रेम गर्छ, यो व्यक्तिलाई मैले विश्वास गरेँ भने यो व्यक्तिले मेरा चाहना पुरा गरिदिन्छ र यो व्यक्तिको आड भरोसा नै मेरो जीवनको भविष्य निर्माण गर्ने आधार हुन सक्छ भनेर उसको मनले विश्वास नगरेसम्म उनीहरूले न सत्य कुरा बोल्छन् न विश्वास गर्छन्। तसर्थ हामीले उनीहरूलाई महँगो कपडा, मिठो खाना, नबिजाउने ओछ्यान दियौँ भन्दैमा सबै कुरा अधीनमा राख्न खोज्यौँ भने त्यो बच्चा 2 दिन पनि संस्थामा टिक्दैन र उसले भविष्यमा केही गर्दा पनि गर्दैन। तर उसलाई उसको पारिवारिक पृष्ठभूमि, उसले सडकमा रहँदा भोगेको दुःख, उसको भविष्यको लक्ष्य वा चाहना, उसको मनभित्र सबभन्दा एकदम उत्कट चाहनाको रूपमा रहिरहेको हुटुहुटी के छ, के गरौँ भन्ने छ, यो सबै कुराहरूलाई चाहिँ एकदम शान्त स्वभावले एक प्रकारको काउन्सिलिङ जस्तो रूपमा बसेर बुझ्न सकियो र त्यसपछि उसलाई त्यही अनुसारको विश्वास दिलाउन सकियो भने केही समयमा ती बालबालिकाहरू सामान्य नागरिक, अझ ठ्याक्कै भन्ने हो भने एउटा सभ्य बालकको रूपमा विकास भएर अगाडि बढ्न सक्छ। हामीले गर्ने नै त्यही हो। हामीले के गर्ने हो भने कबाडीका थुप्रामा भाग्य र भविष्य खोजिरहेको एउटा बच्चालाई बाबु तिम्रो भविष्य त यहाँ छैन नि, आऊ भनेर लिएर जाने हो। हातको नङमा जमेको त्यो फोहोर फालिदिने हो, नङ काटिदिने हो, किरा परेको घाउमा मलम लगाइदिने हो। अनि उसको दुखिरहेको दिलमा, दुखिरहेको मनमा ऊ म कोही छैन भनेर आत्तिरहेको ठाउँमा म छु त भनेर उसले हामीलाई भेट्दाखेरि सारा संसारै भेटेको जसरी आज मैले संसारकै सबभन्दा खुसी भेटेँ जसरी खुसी हुने महसुस गराइदिने हो। र त्यो कबाडीको बोरा बोक्ने काँधमा किताब कापी कलम बोकाएर उसलाई विद्यालयसम्म पुर्याउँदाखेरि संस्थागत रूपमा समुदायको व्यक्तिले अकेजनल्ली र विद्यालयका ती पानाहरूमा पनि उसले आफ्नो भविष्य देख्न थालेपछि सामान्य मानिस त बनिहाल्छन्।
कस्तो गहकिलो कुरा सम्झिन मन लाग्यो एकदम प्रिय व्यक्ति राजु अधिकारीलाई अहिले कसरी सम्झिनुहुन्छ?
हजुर, राजु अधिकारी मेरो पहिलो भान्जा होइन, पहिलो भान्जा, मामा घर नेपालमा पहिलो पाइला टेक्ने सडक बालक। त्यसपछि अनेक दुःख सुख सहँदै त्यो सडकमा बस्दा अरू सडक बालबालिका जस्तै सबै सुख दुःख भोगेको एउटा बच्चा मामा घर नेपालमा आएर सङ्घर्ष गरेर आफूलाई परिवर्तन गरेर म समाजको एउटा योग्य नागरिक बन्छु भनेर सङ्घर्ष गर्दै र भविष्यमा म जस्तै दुःख पाएका बालबालिकालाई मैले सहयोग गर्नुपर्छ है भनेर योजना बुन्दै गरेको एउटा युवा नै राजु अधिकारी हो।
त्यो राजु अधिकारी जसले आफू जस्ता हजारौँ भाइहरूको लागि मामा घर बनाउनलाई साँच्चीकै साथ दिनुभयो, अर्पण पराजुलीलाई मामा बनाउनु भयो होइन।
हजुर,
उहाँलाई सम्झिँदाखेरि मलाई लाग्छ मुटुको कुनै कुनामा चसक्क हुन्छ आज पनि अर्पणजीलाई, पक्का पनि है।
एकदम पक्का हुन्छ।
उहाँसँगको कुराकानीमा उहाँले हजुरकै मात्रै कुरा गर्नुभएको छ होइन। हामी यहीँबाट पनि राजु अधिकारीजीलाई सम्झिन चाहन्छौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर,
परिवर्तनको यो यात्रा उहाँबाट पनि सुरु भएको छ होइन, जेमा लागि पर्नु भएको छ अझै अगाडि बढ्दै जाओस् पाइला भन्छौँ।
एकदम एकदम।
हजुरले दुई तिनवटा कुरा गरिसक्नुभयो, जस्तो लागु औषधको प्रयोग होइन, अनि भावनात्मक अवरोधको त कुरा भइ नै हाल्यो। अब मलाई एकदम साधारण तरिकाले जान्न मन लाग्यो, जस्तो हजुरहरूको टिम जाँदैछ, बच्चा कुनै बच्चालाई चाहिँ रेस्क्यु गर्दैछ, त्यो बच्चाको शरीरमा त कैयौँ समस्याहरू हुनसक्छ नि होइन, कसरी मामा घरमा लिएर आएपछि जाँच गर्नुहुन्छ कि त्यसको लागि पनि छुट्टै टिम छ कि कसरी कसरी हेल्थ इस्युलाई कसरी डिल गर्नुहुन्छ?
यस्तो हुन्छ, यो त कानुनी प्रावधान नै हुन्छ। हामीले सडकमा बालबालिका भेटेपछि सुरुमा हामीले प्रहरीको सहयोग लिन्छौँ, प्रहरीको सहयोगमा उद्धार हुन्छ। त्यसपछि हामी उसको चाहिँ होल बडी चेकअप गर्छौँ। बाहिरबाट देखिने चोटपटक त हामी तत्काल उपचार गरौँला, तर उसँग त एकदम घातक किसिमका रोगहरू पनि त हुन सक्छ नि त, हामी उसको पूर्ण रूपमा स्वास्थ्य परीक्षण गर्छौँ र त्यसपछि उसलाई हामीले संस्थामा त लान्छौँ, तर उसको त्यो हेल्थको रिपोर्टहरू सबै नआउने बेलासम्म चाहिँ उसको अलिकति खाने बस्ने कुरामा अलिकति सेपरेटनेस हुन्छ कि, अलिकति छुट्टै गरेर, किनकि उसलाई अरूभन्दा अलिकति सेफ बनाउन सक्दा थुप्रैजना चाहिँ जोगिने सम्भावना हुनसक्छ भनेर हामी त्यो गर्छौँ।
हजुर हो। ए ओके, आइसोलेसन जस्तो। हो।
र उसमा कुनै किसिमको समस्या देखियो त्यही किसिमको ट्रिटमेन्टसहित अगाडि बढ्नु पऱ्यो, देखिएन भने ऊ नर्मल हुन्छ, त्यही अनुसारको बिहेभियर हुन्छ।
त्यसपछिको फलोअप चेकअप चाहिँ कसरी गरिन्छ कि के छ मामा घरमा
हुन्छ, त्यो हाम्रो रेगुलर 3-3 महिनामा बालबालिकाको हेल्थ चेकअप गर्नै पर्छ।
भनेपछि त्यो चाहिँ त भइहाल्यो।
अब केही समस्या देखियो भने त जहिले देखियो परिहाल्यो, नभए पनि हामीले नियमित रूपमा चेकअप गर्छौँ। कतिपय डिजिजहरू मैले यहाँ नाम लिन चाहेन, जो त वान टाइम चेकअपमा त फाइन्ड आउटै हुँदैन नि त, होइन?
हुँदैन। हो।
2 पटक 3 पटक 5 पटकसम्म टेस्ट गर्नुपर्ने हुन्छ। शङ्कास्पद त्यस्तो रह्यो भने त्यो टेस्ट पनि गर्नुपर्छ
त्यो भइ पनि रहेछ है।
एकदमै।
आमा पछिको मामा होइन, शब्द आफैमा प्यारो शब्द, सम्झिँदा पनि मुटु भारी हुने शब्द होइन।
हजुर,
त्यो मामा घर एउटा सानो सानोमा सानैदेखि सुनेको एउटा भनाइ कि मामा घर चाहिँ गए खानु रे क्या, गए अझ मामा घरमा चाहिँ भए खानु, नभए चाहिँ त्यो मामा घर मामा घरै रहन्छ होइन। त्यो मामा घरको मायाले भोको पेट पनि बिर्साउँछ भनिन्छ नि। घाँस बाँस कपास दिइरहनु भएको छ होइन, कसरी पुर्याउनुहुन्छ
यसो हो, यो मामा घर नेपाल चाहिँ अरूले देख्ने बेलामा अर्पण पराजुलीले चलाएको संस्था भन्यो भने म त्यसो भन्दिनँ कि।
जस्तो? हजुर हो।
मैले अघि नै पनि भने म देखिने पात्र होला, मैले नेतृत्व गरेँ होला, सुरुवात भयो होला, आफ्नो ठाउँमा छ, तर हाम्रो टिम छ, हामी टिम छौँ, विभिन्न समिति उपसमिति भोलिन्टियरहरू हाम्रो ग्रुप छ, हामी छौँ, हामी आफ्नो तर्फबाट सकेको प्रयत्न गरिरहेका हुन्छौँ। अनि अर्को चाहिँ के छ भने हाम्रो भाग्य अथवा सडकमा पुगेको बालबालिकाको भाग्य भनौँ के हो थाहा छैन, यो मामा घर नेपालको यो दिन यो सहयोग आउँछ भन्ने केही पनि छैन।
ओहो।
हाम्रो यो दिन यो सहयोग आउँछ भन्ने निश्चित डोनर अथवा निश्चित कोष हाम्रो केही पनि छैन। हाम्रो बारेमा थाहा पाएका व्यक्तिहरूको बर्थडे, म्यारिज एनिभर्सरी, सङ्घ संस्थाको वार्षिक उत्सव र शैक्षिक सहयोग जुन आउँछ त्यहीबाट हामीले त्यसको व्यवस्थापन गर्छौँ। हामी 9 वर्ष भाडाको घरमा बस्यौँ।
हो।
भाडाको घरमा बसुन्जेलको घर भाडा हेटौडा उपमहानगरपालिकाले तिरिदियो। त्यही क्रममा हामीलाई हेटौडाका समाजसेवी सिद्धिलाल श्रेष्ठले आफ्नो 3 कट्ठा 2 धुर जग्गा दान गरेर दिनुभयो। उहाँले त्यो जग्गा दिनुभएपछि हामीले एक व्यक्ति एक इट्टा अभियान लगायत विभिन्न अभियान चलाएर आफ्नै भवन बनायौँ, त्यहाँ बस्न थाल्यौँ। हामी त्यहाँ जति पनि मामाघर नेपालमा आबद्ध छौँ, हामी सबैजना भोलिन्टियर गर्छौँ। त्यहाँबाट हामी केही पनि लिँदैनौँ, कोही पनि, हामी भोलिन्टियर गर्छौँ। र अब खाना, कपडा, बत्ती, पानी, टेलिफोन, इन्टरनेट, अब हाम्रो यतिको खर्च हामीलाई जुटाउनु पर्यो। मैले किन यति भने भने अब हाम्रो हेल्थ चेकअपको कुराहरू हेटौडा मेडिसिन सेन्टर र हेटौडा अस्पतालले निःशुल्क रूपमा गरिदिन्छ।
ओहो।
हाम्रो बालबालिका पढ्न जाने विद्यालयहरूले निःशुल्क रूपमा पढाइदिन्छ, हामीसँग पैसा लिँदैन, होइन छ। अब हाम्रो समस्या हामीले तिर्नै पर्ने भनेको त्यही बत्ती, पानी, टेलिफोन, इन्टरनेट, खाना, कपडा हुन्छ। र यो चाहिँ हामीलाई थाहा पाएको, हाम्रो बारेमा बुझ्नुभएको व्यक्ति तथा सङ्घ संस्थाले आफ्नो बर्थडे, म्यारिज एनिभर्सरी, सङ्घ संस्थाको वार्षिकोत्सव, पितृ श्राद्ध आदि अवसरमा दिनुभएको सहयोगले पुग्छ। यसको अर्थ भनेको मामाघर नेपाल भनेको नै एउटा साझा अभियान हो। सबैजनाले मिलेर आफूले सकेको हातेमालो गरेर यो संस्था सञ्चालनमा छ। तसर्थ हामीले व्यवस्थापन गर्न पनि सकेको छौँ।
त्यो ठुलो दिल, उदार दिल भएको सम्पूर्णप्रति हार्दिक नमन गर्न चाहेँ मैले यहीँबाट, मामा घरलाई मामा घर बनाइराख्नु भएकोमा।
सबै हाम्रो मामाघर नेपालको सबैको तर्फबाट म पनि आभार प्रकट गर्न चाहन्छु।
तर अब एउटा प्रश्न सोधिहाल्न मन लाग्यो, आउँछ भन्ने कुनै ग्यारेन्टी छैन, नआएको दिन पनि होला, नआउला।
हजुर, यसो छ, हामीलाई मामाघर नेपालको सुरुवात नै हेटौडा उपमहानगरपालिकाको अभिभावकीय भूमिकामा भयो। हेटौडा उपमहानगरपालिकाले 9 वर्ष घर भाडा मात्रै तिरिदिएन, उसले चाहिँ समस्या पर्दाखेरि हामी छौँ है, केही पनि पर्यो भने हामी छ, हामी गर्छौँ, जुनसुकै सहयोग पनि गर्न तयार छौँ भनेर हेटौडा उपमहानगरपालिकाले हामीलाई वचन दिएको छ।
ए।
तसर्थ हाम्रो एउटा आधार छ, तर वार्षिक रूपमा 2 लाख 3 लाख रुपियाँ छुट्याइदिन्छ पनि, र त्यो बाहेक केही पर्यो भने हामी छौँ। किनकि यो सडक बालबालिका त यो त कसैले पनि यो व्यवस्थापन गर्न सक्छ भन्न सोध्दै सोध्दैन भन्नुहुन्छ कि तपाईँले कसरी हिम्मत गर्नुभयो भन्नुहुन्छ सबैले मलाई, त्यस्तो इस्यु रहेछ नि त पहिला त्यो हो।
हो। हो।
अनि हामीलाई निश्चित भनेको त्यही हो। अनि त्यो सँगसँगै कहिलेकाहीँ हुन्छ, विशेष गरी सुरुको समयमा जब म सडक बालबालिकाको अनुसन्धान गर्न बाटोमा गएँ, अब मलाई चिन्ने मान्छेहरूले धेरै पढेपछि मान्छे बौलाउँछ भन्थे, यो बौलायो, बाटैमा गयो, बोरै ओढेर बहनीसँग बहन थाल्यो भनेर भन्नुहुन्थ्यो। जब हामीले बालबालिकालाई उद्धार गरेर संस्थागत रूपमा अगाडि बढ्ने भन्ने कुरा गऱ्यौँ, यसको पनि अघि प्रसङ्ग उठेको थियो। म चाहिँ त्यो बाटोमा बस्दाखेरि बालबालिकाहरूले मलाई मामा मामा भनेर सम्बोधन गरेकै कारण यो संस्थाको नाम पनि मामा घर राख्यौँ हामीले, होइन राख्यौँ।
हो।
अनि सुरु गरेपछि हामीलाई घर भाडामा लिन पनि गाह्रो थियो कि धेरैजनाले घर भाडामा दिन पनि चाहनुहुन्न थियो, यस्तो बच्चा राख्यो भने त गाउँटोलै बिग्रिन्छ, कहाँ भाडामा दिने भन्नुहुन्थ्यो, चाहनुहुन्न थियो।
हो।
पछि बिस्तारै बिस्तारै हामीले प्रयास गर्दै गयौँ। अनि त्यो गर्दै जाने क्रममा चाहिँ हामीलाई के लाग्छ भने खाना पकाउने बेला हुन्छ, चामल छैन, अनि आफूसँग भएको 2-4 पैसा पनि सिद्धिसकेका हुन्छ। अब हामीसँग खासै त्यस्तो एकदम बचतै हुने गरी पकेटमै बोक्ने गरी हामीसँग हुँदैन, किनभने कति बेला कुन बच्चालाई के पर्छ, कहाँ के हुन्छ हाम्रो केही पनि निश्चितै हुँदैन, होइन।
बानी छैन।
त्यो खर्च भइराखेको हुन्छ कि अब हामीले संस्थागत मात्रै भन्दा नि व्यक्तिगत रूपमा नै धेरै खर्चहरू हाम्रो त्यहाँ गरिरहनु पर्ने हुन्छ, त्यो भइरहेको हुन्छ। त्यो बेलामा कहिलेकाहीँ सुरु सुरुको बेलामा चाहिँ हामीलाई समस्या हुन्थ्यो, कपडा धुने साबुनै हुँदैन थियो, अनि तेलै नहालिकन तरकारी पनि धेरै छाक पकाइयो, होइन, पकाइयो। अनि कैयौँ दिनसम्म चाहिँ आलु र मस्यौरा मात्रै फ्राई गरेर झोला हालेर छाक पनि टारियो।
जलेर भन्यो मिलेर।
कथा व्यथा त छ नि त, होइन, आफ्नै छ कथा व्यथा।
छ।
अब त्यो च्यातिएको कपडा च्यातिएको जुत्ता हुँदाखेरि त्यो म्यानेज गर्न नि समस्या समस्या महसुस भयो, धेरै भयो। तर अहिले पछिल्लो टाइममा चाहिँ हामीलाई के लाग्छ भने धेरैजनाले हाम्रो बारेमा बुझ्नुभयो र अहिले यो संस्था मामाघर नेपाल चाहिँ कोही व्यक्तिले कसैले एउटा समूहले सञ्चालन गरेको संस्था मात्रै होइन, यो चाहिँ हामी सबैको समाजको दायित्व रहेछ है भनेर धेरैजनाले बुझ्नुभयो। तसर्थ अहिले पछिल्लो समयमा हामीलाई खाना कपडा होइन यो आधारभूत आवश्यकता पुरा गर्नकै लागि एकदमै समस्या पर्यो भन्ने त्यस्तो चाहिँ छैन।
गाह्रो छैन।
अहिले पछिल्लो समयमा चाहिँ हामीलाई छैन त्यस्तो।
यो स्थितिसम्म आइपुग्नु पनि ठुलो खुड्किलो पार गरेकै हो नि होइन, यहाँसम्म पुग्नु भनेको।
अब त्यसलाई दुई तिनवटा कोणबाट हेर्नुपर्छ होइन। एउटा सङ्घर्षको फल चाहिँ मिठो हुन्छ, घोकेकै कुरा हो, हामीले सङ्घर्ष गऱ्यौँ होला।
हुन्छ, हो,
अर्को दोस्रो कुरा भनेको चाहिँ के हो भने नेपालका मानिसहरूको हृदय एकदम ठुलो छ होइन।
ठुलो छ,
दान गर्नु, भोको मान्छेलाई खाना दिनु, दुखी असहायलाई सहयोग गर्नु भनेको चाहिँ आफ्नो कर्तव्य हो भन्ने भावना चाहिँ प्रत्येक नेपालीसँग देख्छु म होइन।
हो,
एउटा भनाइ पनि छ नि त, जसले आफ्नो जीवनकालमा 100 जना भोको मान्छेलाई खाना खुवाउँछ त्यसको लागि स्वर्गको पहिलो ढोका चाहिँ खुल्यो।
खुल्यो, हो,
उसले त्यसपछि पनि पुण्य कर्म गरेको छ भने उसले भित्रको ढोकाबाट फेरि छिर्न पाउँछ होइन। उसले पुण्यको लागि कोसिसै गरेको छैन, यो संसारमा आफ्नै लागि आफ्नै लागि आफ्नै लागि मात्रै भन्न आएको छ भने त्यो व्यक्ति चाहिँ दोबाटोमा पुगेपछि कता हुन्छ भनेर अहिले भन्न सकिँदैन भन्छन् नि त।
हो,
तसर्थ के रहेछ भन्दा प्रयत्न गर्ने हो, सबैको साथ र सहयोग पाइन्छ
हो, पाइरहनु पनि भएको छ अहिले त है।
छ। एकदम म त एकदमै खुसी छु, म त सबैको साथ र सहयोगले नै त्यो संस्था चलेको छ, म त एकदमै खुसी छु।
सिङ्गो प्रयासले गर्न खोजेको कामलाई त अझै गाह्रो नै हुन्छ नि होइन, हातेमालो गर्दा त सजिलो हुने हो नि जे पनि होइन।
हो एकदमै।
अब घाँस बाँस कपास पछि आउने कुरा शिक्षा पनि हो होइन। यो सबै हुनुका बावजुद चाहिँ सायद पुर्याउनु पर्ने शिक्षाको एउटा स्तरसम्म नपुर्याउन नसकेर पनि भइराखेको हुनसक्छ। एउटा बच्चालाई ल्याइसकेर शरण दिइसकेपछि उसलाई केही समयपछि हजुरले भन्नुभएको जस्तो सामान्य खालको बनाइसकेपछि उसलाई शिक्षाको बाटो पनि खोलिदिनै पर्छ। कतिको गाह्रो हुन्छ त्यो बच्चालाई
घर परिवारमै बसेर बाबा मम्मीले ब्याचलर मास्टर्स पढेको परिवारको बच्चालाई त किताबको पाना देखेपछि डर लाग्छ होइन।
त? गाह्रो छ लाग्छ
अनि त्यो जीवनमा म पनि पढ्छु होला र भनेर परिकल्पनै नगरेको बच्चालाई किताब कापीको त्यो पाना पल्टाउन लाउनु सजिलो त छैन नि त, छैन, गाह्रो छ, गाह्रो छ।
छैन।
तर के हो भने पहिलादेखि बसेर पढिरहेका बच्चाहरूको सङ्गत, हाम्रो निर्देशन र उनीहरूमा हामीले जगाइदिने एउटा नयाँ भावना, बाबु नानी तिम्रो भाग्य र भविष्य चाहिँ यी किताबका पानाहरूमा नि खोज्नुपर्छ है। र तिमीले यो किताबको पानामा लेखेको अक्षर केवल अक्षर मात्रै होइन है, तिम्रो जीवनको सफलताको सूत्र पनि हो। अनि तिमीले लेखेर सिद्ध्याउने यी कपीका पानाहरू केवल मसी सिद्ध्याउने सेतो कागज मात्रै होइन, त्यहाँ तिमीले लेख्ने हरेक शब्दमा तिम्रो भविष्य बनिरहेको हुन्छ है भनेर उसलाई त्यो भावना त हामीले जागृत गराइदिन सक्नु पऱ्यो नि त।
कतिको गाह्रो छ यो गराउनलाई चाहिँ।
धेरै गाह्रो छ। विद्यालयबाट चिटिक्क पारेर तेल लगाएर अनि एकदम सफा कपडा लगाएर जुत्ता लगाएर ब्याग बोकाएर पठाएको एउटा बच्चा एकछिनपछि स्कुलबाट फोन आउँछ, आज फलानु त आएको छैन नि, के भयो, यहाँबाट त स्कुल गएको थियो आइपुगेको छैन। अनि हामी खोज्न जाँदाखेरि उहाँ पर चौरको कुनामा बसेर गाँजा तान्दै गरेको ठाउँबाट लिएर आउन पनि पर्छ।
पर्छ,
खोलामा गएर बगरमा कापी किताब राखिदिएर पौडी खेल्दै गरेको ठाउँबाट उठाएर ल्याउन पनि पर्छ होइन। किनकि उसको बाटोमा बस्दाखेरिको सबै ह्याबिटहरू त एकैचोटि हामीले चेन्ज गर्न सकेको हुँदैनौँ नि त।
जाँदैन,
हामी ल्याउँछौँ, उसलाई सामान्य भयो अब स्कुल जान सक्छ भन्नेपछि पठाउँछौँ, तर उसको वर्षौँदेखिको लागु औषध प्रयोग गरेको त्यसको असर त हामी कहाँ आएर दुई छाक मिठो खाएर राम्रो लाउने बित्तिकै छुट्दैन नि त।
छुट्दैन।
हो त्यस्तो त्यस्तो समस्याहरू पनि हुन्छन्। कतिपय त्यो सडकमा बस्दाखेरि उनीहरूको सबैको अवस्था सामान्य हुँदैन होइन। उनीहरूको कतिजनामा चाहिँ अब मानसिक समस्या हुन्छ, शारीरिक समस्या हुन्छ, त्यसले पनि त औपचारिक शिक्षामा प्रभाव पारेको हुन्छन् नि त।
हो,
तसर्थ त्यहाँ त एक प्रकारले भन्ने हो भने व्यक्तिगत शिक्षा त्यो विधिलाई अलिकति हामीले अपनाउन सकेनौँ भने त धेरै समस्या हुन्छ। व्यक्तिगत शिक्षा शिक्षण विधि अपनाउनु आफैमा फेरि अर्को चुनौतीपूर्ण छ।
छ एकदमै।
तसर्थ सम्झिँदा त चुनौती नै हो नि।
जीवन नै सङ्घर्ष र चुनौतीको मेल हो भनिन्छ होइन। अगाडि बढिरहनु भएको छ हजुरले। अहिले भन्नुभएको कुरा जति हजुरको साइडबाट हजुरको टिमले गर्ने भयो, अब मलाई अलिकति त्यहाँबाट अलिकति बाहिर निस्किन मन लाग्यो। एउटा सडक बालक जसलाई हजुरले आफ्नो बनाउनु भएको छ, मामा घरले आफ्नो बनाएको छ, पढाउनु पर्छ।
अब विद्यालयमा लगिसकेपछि त्यहाँ आउने विभेद नै प्रयोग गरेँ मैले यो शब्द, शिक्षण प्रणालीबाट, शिक्षकबाट, समाजबाट र त्यो कक्षा कोठाभित्र रहनुभएका अरू विद्यार्थीहरूबाट कस्तो खालको हुन्छ मेल?
हुन्छ।
गाह्रो छ त्यहाँ पनि है?
कस्तो छ भने त्यो टिचरहरूले बोलाउने बेला नै ओ मामा घरको भाइ होइन, अनि त्यसपछि धेरै जसो सबैले चाहिँ भन्दिनँ म, धेरै जसोले चाहिँ त्यो ब्याग ल्याएर दिँदाखेरि पनि सौजन्य भनेर लेख्न पाए हुन्थ्यो होइन, कपडा ल्याएर दिँदा पनि सौजन्य भनेर नाम लेख्न पाए हुन्थ्यो, व्यक्तिको संस्थाको भन्नुहुन्छ नि त।
अँ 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 अँ
अनि त्यो सौजन्य भनेर लेखेर गएको कपडा ब्याग बोकेको देख्ने बित्तिकै उसलाई सुरुमा नै तिमी कुन संस्थाको भनेर सोध्ने चलन।
अँ
अनि त्यसपछि त्यहाँभित्र कक्षा कोठामै बस्दाखेरि पनि अरू विद्यार्थीहरूले त मामा घरको होइन भनेर सोध्ने कुरा होइन।
उहुँ, उहुँ, उहुँ।
अनि त्यसपछि अब कहिलेकाहीँ होमवर्क गरेन अथवा केही भएन भने उसले चाहिँ आफूले त त्यो विविध कारणले गर्न सक्दैन नि त।
उहुँ, उहुँ, उहुँ।
अनि त्यो बेलामा त मामा घरको होइन, अर्पण मामालाई भनिदेऊ होमवर्क नगरे भनेर उसलाई त्यहाँ भनिदिने, त्यो कुराहरू चाहिँ सुरु सुरुमा एकदमै धेरै भयो।
उहुँ, उहुँ।
अनि पछि अलिकति नयाँ चेतना, विभेदरहित सिकाइको अवधारणा, समावेशी शिक्षाको एउटा धारणा, त्यो सबै कुरा आइरहँदाखेरि चाहिँ पछिल्लो समयमा चाहिँ यस्तो किसिमको विभेदहरू कम हुन्छ। अब हामीले कक्षा कोठामा कस्ता किसिमका विभेद हुन सक्छन् भन्ने महसुस गर्छौँ भने, मानव उदाहरणको लागि हामीले एउटा 11 वर्षको बाबु बाटोमा भेट्टायौँ, उसले पहिला कहिले पनि विद्यालय गएर पढेकै थिएन।
उहुँ। उहुँ, उहुँ।
अब उसलाई हामीले स्कुलमा पढाउन लाँदा त सुरुमा त सानो क्लासमा लगेर उदाहरणको लागि एक कक्षामा राख्नु पऱ्यो।
हो। उहुँ।
एक कक्षामा नर्मल्ली पढ्न आउने भनेको 5-6 वर्षको बाबु नानी हुन्छन्, ऊ 10-11 वर्षको हुन्छ, ऊ कक्षाको सबभन्दा ठुलो हुन्छ।
मेल नै भएन त्यहाँ हैन?
उसलाई आफैलाई पनि साना भाइ बहिनीसँग एडजस्ट हुन अप्ठ्यारो हुन्छ, अनि त्यो साना भाइ बहिनीलाई पनि उसँग एडजस्ट हुन अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो। उहुँ, उहुँ।
त्यही बेलामा विभेद हुने सम्भावना हुन्छ होइन। अनि त्यसपछि अलिकति संस्थामा बसेको र उसलाई चाहिँ ऊ किन संस्थामा बस्नु पर्यो भन्ने भावहरू उसलाई सुनाइदिने उसको कुरा भयो भने उसलाई पीडा हुन्छ है भन्ने अलिकति त्यो खालको सोच नभएको शिक्षक, कर्मचारी, विद्यार्थी भयो भने त विभेद हुन सक्छ नि त।
उहुँ।
तर हाम्रो बालबालिका जहाँ जहाँ पढेका हुन्छन् हामीले भर्ना गर्न लाने बेलामा नै यो सबै कुरा भनेको हुन्छौँ, जसले गर्दा शिक्षकहरूले उहाँहरूलाई त्यो किसिमको विभेद गरिदिनुहुन्न, थाहा नै हुँदैन कसैलाई पनि।
काउन्सिलिङ अहँ। उहुँ, उहुँ।
जस्तै म हेटौँडा क्याम्पसमा शिक्षण गर्छु, मैले आफैले शिक्षण गर्ने क्याम्पसमा हाम्रा कतिजना भान्जाहरू पढ्नुहुन्छ तर कसैलाई पनि थाहा छैन।
उहुँ।
हामी चिनाउँदैनौँ, चिनाउन आवश्यकै छैन होइन, किन चिनाउने, हामी चिनाउँदैनौँ।
ए छैन, छैन। हो।
र अलिकति ठुलो उमेर भइसकेपछि चाहिँ ऊ बाटोबाट आएको, संस्थामा बसेको यस्तो भन्ने कुरा सुन्दा पनि त्यो बालबालिकाले नै एकदमै असहज महसुस गर्छ कि।
उहुँ, उहुँ।
त्यही भएर हामी सकेसम्म उसको वास्तविकता के हो भन्ने कुरा अरूलाई किन सुनाउने। अब कसैले संस्थामै आएर विशेष रूपमा केही जानकारी लिन चाहँदाखेरि आधिकारिक व्यक्तिलाई जानकारी दिने त हाम्रो भइहाल्छ, नभए किन दिनु पर्यो भनेर हामीले यो विषयमा अलिक सचेत हुन्छौँ, जसले गर्दा त्यस्तो ठुलो विभेदको सामना चाहिँ गर्नु परेको छैन।
उहुँ, उहुँ, उहुँ। हो। गर्नु परेको छ। त्यो पनि एउटा कस्तो सबल पक्ष, किनभने यो चिजबाट गुज्रिन पनि गाह्रो छ होइन। अब बालबालिका चाहिँ हाम्रो भविष्य हुन् भन्ने एउटा नारा नै छ। त्यो नारा हामीले सुनेका छौँ, कतिचोटि चिच्याई चिच्याई आफैले पनि भनेका छौँ, कति ठाउँमा टाँसेका छौँ। यो सबका बावजुद पनि कहीँ कहीँ एकदम म राम्रो हुँ, म त हुने खाने हुँ, म त एकदम सक्षम सबल हुँ, सुदृढ हुँ भन्ने व्यक्तिबाट पनि त्यस्तै बालबालिकामाथि चाहिँ अझै विभेदकारी यो रूप देखिन्छ होइन। अब त्यति बेला कसलाई दोष दिने होला सर?
यसो छ, बच्चाले त जे गरे नि माफी मिना हुन्छ, किनभने छुँदा पनि प्याट्ट भाँचेला जस्तो जिउ होइन, कसैले ठुलो स्वरले कराउँदा पनि दिल दुखाएर रुने स्वभाव, कसैको प्रतिकार गर्न नसक्ने क्षमता होइन, ऊ त त्यो अवस्थाको हो नि त।
हुन्छ, तर ठुलाले गर्दा चाहिँ हो हो हो
तसर्थ बालबालिकालाई उसले गल्ती गर्यो भनेर भनिँदैन कि। अब जस्तै ठुलो किसिमको अपराधै गर्यो नि बालबालिकाले अपराध गर्यो भन्न पाइँदैन कि, उसले बाल विजय गर्यो भन्ने हो नि त होइन, हो नि त्यो छ भने यसो छ।
पाइँदैन, हो हो।
अब बालबालिका देख्दाखेरि कसैलाई माया लाग्छ, कसैलाई यसको निरीहपना, यसको कमजोरीपना, यसको फाइदा उठाउन पाए हुन्थ्यो भन्ने लाग्ने पनि त होला नि। अघि नै हामीले सबै युगमा सबै खालका मान्छे छन् भनेर भन्यौँ नि त।
होलान्। अब त्यस्तो किसिमको सोच छ भने बाल दुर्व्यवहार होइन, बालबालिकामाथिको शोषण होइन, बालबालिकाको अहित हुने किसिमका, बालबालिकालाई कुनै पनि किसिमको नकारात्मक असर पर्ने किसिमका काम कसैले पनि गर्नु हुँदैन। यदि कतै भइरहेको छ त्यस्तो छ भने त्यो कुरा गलत हो भनेर हामी जस्तोले आवाज उठाएर कानुनी दायरामा त्यस्ता व्यक्तिलाई लाने प्रयत्नसम्म एकदम हिम्मतका साथ गर्नुपर्छ।
गर्नु भएको छ कि छैन अहिलेसम्म?
कति गर्नुपर्छ कति।
पर्छ है।
हामीसँग त हरेक किसिमका फोन आउँछन्, हरेक किसिमका जानकारीहरू हामीले लिनुपर्छ, सहयोग गर्नुपर्छ, धेरै प्रकारको हुन्छ।
ती व्यक्तिहरूलाई सम्झाउन त मलाई जहाँसम्म लाग्छ ती बच्चालाई आफ्नो बनाउन भन्दा पनि गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यसो रहेछ, के रहेछ भने प्रत्येक मानिसमा दुई किसिमको स्वभाव हुँदो रहेछ, एउटा प्रोएक्टिभ नेचरको, एउटा रिएक्टिभ नेचरको। अब प्रोएक्टिभ नेचरको मान्छे छ, उसले आफूले गरेको गल्तीलाई पनि त्रुटिको रूपमा लिन्छ र त्यसलाई सच्याएर जाने प्रतिबद्धता व्यक्त गर्छ होइन, गर्छ। रिएक्टिभ नेचरको मान्छे छ भने उसले समस्यामाथि समस्या थप्दै जान्छ, सिर्जना गर्दै जान्छ। उसलाई के थाहा हुँदैन भने गल्ती कमजोरी मेरो हो भन्ने उसले महसुसै गर्न सक्दैन कि। अनि जबसम्म व्यक्तिले गल्ती कमजोरी त मेरो पनि हो नि भनेर महसुस गर्न सक्दैन, बालबालिका मात्रै होइन, उसले जुनसुकै उमेरका जुनसुकै व्यक्तिप्रति पनि दुर्व्यवहार गर्ने, जाई लाग्ने, स्वेच्छाचारीपना लाद्ने त्यो त हुन्छ नै।
हुन्छ।
तसर्थ समाजमा त्यस्ता व्यक्ति पनि छन्, हाम्रा बालबालिकालाई बचाउनुपर्छ भनेर पूर्व सचेत हुने र केही गरी त्यस्ता व्यक्तिबाट बालबालिकालाई कुनै किसिमको हानि नोक्सानी समस्या केही छ भने कानुनी दायरामा ल्याउने प्रयत्न गर्नुपर्छ।
सोध्न मन लाग्यो, भान्जाहरू धेरै हुनुहुन्छ होइन, किन भान्जीहरू सडकमा हुनुहुन्न?
एकदमै राम्रो कुरा गर्नुभयो होइन। यो धेरैजनाले जान्न चाहने तर नसोध्ने क्वेसन हो यो।
मलाई चाहिँ हजुरलाई देख्ने बित्तिकै यो मैले सबै हेर्दै गएपछि मलाई पहिलो प्रश्न नै किन सडकमा बालिका हुँदैनन् र घर छोड्दैनन् र दुःख हुँदैन र अनि कहाँ जान्छन् त उनीहरू भन्ने चाहिँ मलाई जान्न नै मन थियो।
मैले थोरै ठाउँमा मात्रै लाग्यो है, लाग्यो।
हजुर।
यो चाहिँ के रहेछ भने नि, महिला र पुरुष एकदम समान हुन् भन्छौँ नि हामी, समान हो। सामाजिक न्यायको दृष्टिले व्यवहार गर्ने प्रक्रियामा एकदम समान हो, समान गर्नुपर्छ। तर मेरो अनुभवले के भन्छ भने मन चाहिँ महिला मन र पुरुष मन फरक हुन्छ कि, फरक हुन्छ कि।
फरक हो।
अनि सडक बालबालिकाको केसमा पनि के रहेछ भने यदि बालकहरू चाहिँ घरमा कुनै समस्या पर्यो भने, उदाहरणको लागि समस्या पर्यो भने घर टु स्ट्रिट, घरबाट सिधै बाटोमा।
ओके।
तर बालिकाहरूमा कुनै समस्या पर्यो भने चाहिँ घरमा समस्या पर्यो भने आफन्तकोमा, आफन्तको घरमा समस्या पर्यो भने छिमेकी समुदायकोमा, छिमेकी समुदाय चिनेको मान्छेको घरमा पनि समस्या पर्यो भने अलि पर गएर कसैको घरमा काम गरेर बस्ने, त्यहाँ पनि समस्या पर्यो भने विकल्प छैन भनेपछि मात्रै बाटोमा पुग्ने। हेर्नुहोस् त, छोरा अथवा बालक चाहिँ घरदेखि सिधै बाटो, तर बालिका भयो भने स्टेप बाई स्टेप पुग्छन्, जसले गर्दा नेपालमा सडक बालिकाको सङ्ख्या एकदमै कम छ।
ओके। कम छ।
र हामीले यो 15 वर्षको अनुभवमा अहिलेसम्म बाटोमा बालिकाहरू 4 जना मात्रै फेला पारेको छौँ, जम्मा 4 जना।
जम्मा 4 जना।
हामीले 2274 जना सडक बालबालिकालाई सहयोग पुर्याइरहँदा जम्मा 4 जना मात्रै बालिका फेला पारेको छौँ। त्यो 4 जना मध्येमा पनि 3 जनाको एकदम तत्कालै परिवार पत्ता लाग्यो, हामीले तत्कालै परिवारमा पुनर्स्थापना गऱ्यौँ।
ए।
अनि 1 जना बालिकाको चाहिँ हामीले के गरेको छौँ भन्दा अब यो हाम्रो संस्थागत रूपमा समन्वय पनि हुन्छ नि त, प्राय सबै संस्थाहरूको हाम्रो समन्वय हुन्छ। त्यही क्रममा चाहिँ यो मामा घर नेपाल र माइती नेपालले पनि एउटा सहमति गरेको छौँ।
ए।
बालक भेटे मामा घर नेपालमा, बालिका भेटे माइती नेपालमा।
मामा घर बालिका भेटे, कस्तो राम्रो समन्वय।
तसर्थ हामीले पनि यदि बालिकासँग सम्बन्धित कुनै समस्या छ, कहीँ भेटियो अथवा कुनै परामर्श वा आकस्मिक रूपमा कुनै सहयोग गर्नु पर्यो भने माइती नेपाल र माइती नेपालमा कुनै सडक बालकहरू फेला परे उसको लागि कुनै सहयोग छ भने मामा घर नेपाल भनेर हामीले प्रयत्न गर्छौँ। जसले गर्दा हामीले बालिकालाई व्यवस्था गरेर सडकमा छोडेको हो कि भन्ने आशंका छ भने त्यो होइन। हामी बालक वा बालिका जोसुकै होस् सडकमा रात बिताउन नपरोस् भनेर नै एकदम प्रयत्नशील छौँ।
कुरा निस्किहाल्यो, अब कम्पेरिजन अलिकति थोरै गर्न मन लागिहाल्यो मलाई होइन। सडकको त्यो यात्रा र जीवन आफैमा कष्टकर छ, त्यो हामीले सोच्न पनि सक्दैनौँ। अब त्यो हुँदा हुँदै पनि त्यही ठाउँमा बालक रहनु र बालिका रहनु आकाश जमिनको फरक होला अझै, होइन? खुसी लाग्यो कम नम्बर बालिकाको छ भनेको सुन्दा, तर त्योभन्दा बढी धेरै दुःख लाग्यो धेरै नम्बर चाहिँ बालकहरू सडकमा आउन बाध्य छन् भनेको सुन्दा, होइन? अब घरसम्म पुर्याउने कुरा पनि भयो नि, यो पनि मलाई जोड्न मन लाग्यो। कसैलाई सडकमा भेटियो, उद्धार गर्नका लागि मामा घर लानुभन्दा अगाडि घर पनि पुर्याउन सकिन्छ, होइन? बिचमा हराइन्छ नि कतिचोटि, कसरी गर्नुहुन्छ?
यसो छ, पहिलो कुरो त सडक बालबालिकाको घर पत्ता लगाउन धेरै गाह्रो छ।
गाह्रो छ।
अघि नै मैले भने धेरै बालबालिका घर नभएर सडकमा आएका होइनन् कि घरमा समस्या भएर आएका हुन्।
के कारणले, के हकबन्दी छ?
अघि नै मैले भने बुवा आमा दुवैको मृत्यु, बाबाको मृत्युपछि आमाको दोस्रो विवाह, आमाको मृत्युपछि बाबाले गर्ने दोस्रो विवाह, घर परिवार छ तर आधारभूत आवश्यकता पुरा गर्नुपर्ने समस्या, घर नभएर घर थाहा नभएर मात्रै सडकमा बस्छन् भन्ने हुँदैन कि।
हो, फर्किन नचाहने। हुँदैन।
अनि उनीहरूले के गरिदिन्छन् भने जस्तै एउटा बाबु हामीसँग बस्नुभयो, 4 वर्ष बस्नुभयो, उहाँले मेरो घर चाहिँ उदयपुर हो भन्नुभयो। त्यसपछि बस्नुभयो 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 बस्नुभयो, 4 वर्ष पछाडि अचानक उहाँलाई के भयो कुनै, उहाँले के भन्नुभयो भने मेरो घर त गुल्मी हो। अनि उहाँको कुरामा हामीले विश्वास गर्ने आधार थिएन।
थिएन।
मैले कुन स्कुलमा पढ्ने भन्दा उहाँले कालिका मावि भन्ने स्कुलको नाम समेत भन्नुभयो। मैले फोनको खासै ऊ थिएन, चिठी लेखेर श्रीमान प्रधानाध्यापकज्यू कालिका मावि गुल्मी, तपाईँको त्यस विद्यालयको कक्षा यतिमा पढ्ने यो नामको बालक चाहिँ हामीसँग हुनुहुन्छ, म यो संस्थाबाट हो, त्यो बालकको परिवारलाई सम्पर्क गरी यहाँ दिएको नम्बरमा सम्पर्क गरेर त्यो बालकको पारिवारिक पुनर्स्थापना सहयोग पुर्याइदिनु होला भनेर पनि लेखेँ। तर पछि के भनेर चिठी फिर्ता आयो भने यो नाम गरेको विद्यालय यो जिल्लामै छैन भनेर आयो। उदाहरणको लागि उनीहरूले सत्य कुरा हामीलाई भन्दैनन् कि, उनीहरू त केही न केही कारण भएर घर छोडेर हिँडेका छन्, अनि त्यही घरमा जानलाई फेरि किन उनीहरूले सत्य भन्ने।
डर छ मनमा।
तसर्थ हामी उनीहरूलाई बाटोमा भेट्टाएपछि अहिले त हामीले के गर्छौँ भने हामी भेटाउने बित्तिकै तत्कालै उद्धारै गर्दैनौँ, उसको फलो गर्छौँ, पिछा गर्छौँ, हेर्छौँ, 2-4 घन्टा आवश्यक परे एक दिन 2 दिन फलो गर्छौँ, अलि परबाट हेर्छौँ, एकदमै रिक्स छ, खाना चाहिएको छ, भोक लागेको छ, कपडा चाहिएको छ, उपचार चाहिएको छ, गर्छौँ। तर हामी संस्थाबाट कहाँ के कसो भन्दैनौँ, फलो गर्छौँ र उसको एक्टिभिटिज अलिकति हेरेपछि उसलाई संस्थागत सहयोग चाहिन्छ भन्ने जब महसुस हुन्छ अनि हामी प्रहरीको सहयोगमा उद्धार गर्छौँ, प्रक्रियाहरू हुन्छन्, प्रावधान हुन्छन्, त्यसलाई पुरा गर्छौँ।
भन्दैनौ।
अनि त्यसपछि उसँग हामी काउन्सिलिङमा बस्छौँ र काउन्सिलिङमा बस्दाखेरि उसको वास्तविकता यही हो, उसले बताएकै ठेगानामा उसको घर हो भन्ने भयो भने अनि हामी लिएर जान्छौँ। लिएर गइसकेपछि प्राय घर परिवारले सजिलैसँग स्वीकार्नुहुन्न, यो यसरी भाग्यो, यसले कुखुरा चोरेर भागेको थियो, यसले अन्न चोरेर भागेको थियो, यसले पैसा चोरेको थियो, यसले गहना चोरेको थियो, आफ्नै घरको यसरी भागेको थियो, यसरी आयो, के के खायो होला, कहाँ कहाँ गयो होला, के के गर्यो होला, अहिले यहाँ आएको छ, कहाँ हुन्छ, जे जे गर्नुपर्छ गर्नुहोस्, हामी राख्दैनौँ भने हामीले धेरै सुन्नुपर्छ। थोरैले मात्रै त्यो विशेष कारणवश जो छुटेको छ, हराएको छ, उहाँहरूले मात्रै चित्त दुखाएर एकदमै ऊ भएर ग्रहण गर्नुहुन्छ।
अपनाउनुहुन्छ।
नभए हामीलाई घर परिवार भेट्टाएर परिवारमा पुनर्स्थापना गर्न एकदमै धेरै चुनौती छ कि। कतिजनाको आज लगेर परिवारमा पुनर्स्थापना गर्यो अनि हामी फर्केर आयो, भोलिपल्ट बाटोमा फेरि टुप्लुक्क फेला पर्छ, बाटोबाट फेरि उद्धार गरेर लानुपर्ने पनि हुन्छ, त्यो पनि देखिन्छ। त्यस्तो बालबालिकालाई पटक पटक परिवार भेटेर, आफन्त भेटेर, छिमेकी भेटेर, काउन्सिलिङ गरेर आवश्यक सहयोग गरेर राख्नुपर्ने पनि हुन्छ होइन। हामीले पारिवारिक पुनर्स्थापनाको प्रयत्न गर्दा थुप्रै किसिमका अनुभवहरू भोग्नुपर्छ, हुन्छन्।
ती बच्चाहरू जो केही केही घन्टा अगाडि घर जाने भए भनेर हर्षोल्लासका साथ गएका बच्चाहरू भोलिपल्ट न्याउरो मुख लाएर फेरि त्यहाँ आएर अनि मेरो यही रहेछ संसार भनेर बस्न तयार हुनुहुन्छ?
उसको कस्तो हुन्छ भने सडक बालबालिकाको ठ्याक्कै हामीले भन्ने हो भने उनीहरूको कानुनै छुट्टै हुन्छ कि, सडक बालबालिकाको संसारै छुट्टै हुन्छ।
छुट्टै छ।
उनीहरूले जुठो खाए पनि याद गर्नु भएको छ होला, जुठो खाए पनि मिठो खानेकुराको जुठो खान्छन् कि,
हो,
उनीहरूले नमिठोको जुठो खाँदैनन्।
खाँदैन।
उनीहरू सहरमा बसेको छन् नि, उनीहरूले त्यहाँनिर पेटीमै सुते पनि उनीहरूले चाहेको जस्तो कुराहरू कबाडी बटुलेर जम्मा गरेर बेच्ने बित्तिकै मन लागेको कुरा किनेर खान पाएको छन् कि होइन।
खान्छन्। हो।
उनीहरूलाई अलिकति पैसा छ, त्यो सहर छोडेर अर्को सहरमा जानु पर्यो भने नजा भनेर रोकिदिने कोही छैन कि, त्यहाँ उनीहरूको आफ्नो मन लाग्दी चल्छ नि त।
छैन। हो।
अनि त्यो स्वतन्त्रतामा हुर्किएको बालक पहिला के कारणले के चित्त नबुझेर घर छोडेर हिँडेको छ, अनि हामीले भेटाएर घर लगिदियो भन्ने कि बस्छ भन्ने त हुँदै होइन नि। त्यहाँ त घरभित्र उसले परिवार छ भने परिवार छोड्नुको कारण के हो भनेर त्यो पहिचान गरेर उसले परिवार छोड्नुको समस्या समाधान गर्नुको निमित्त उसलाई उनीहरू त्यो परिवारलाई र उसलाई काउन्सिलिङ गर्नुपर्ने हो कि, उनीहरूलाई कतिपय ठाउँमा गरिबी छ आय आर्जनमूलक कुरामा सहयोग गर्नुपर्ने हो कि, उनीहरूको चाहिँ मानव न घर परिवारमा ऊ बसेको छ, छिमेकीसँग झैझगडा परेर चाहिँ तँ यहाँ बसिस् भने तँलाई यसो गर्छु उसो गर्छु भनेर केही त्यस्तो मानसिक यातना भएको कारण भागेर पो हो कि, त्यो समस्या समाधान के हो, जे समस्या हो त्यो समाधान गरेर पटक पटक फलोअप गरेर ऊ त्यहाँ रमाएर बसेको छ भन्ने महसुस नहुने बेलासम्म त गर्नै पर्यो। अनि अर्को कुरा हामी के भन्छौँ भने बालबालिकालाई रिस्क छ भन्ने थाहा हुँदाहुँदै हामीले परिवारमा पठाउँदा पनि पठाउँदैनौँ, त्यो पठाउन पनि हुँदैन। के हो भने बालबालिकाको सर्वोत्तम हित केमा हुन्छ हामीले त त्यही प्रयत्न गर्नुपर्छ नि त।
पर्छ।
हो, त्यो चाहिँ हाम्रो लागि चुनौती हुन्छ।
साँच्चीकै के मामा घर हो यो त्यसो भए, त्यो भन्न मन लाग्यो मलाई अहिले।
हामी त्यही भन्छौँ, हामी सकेसम्म त्यो घरलाई माम घर बनाउन चाहँदैनौँ। त्यो भात खाएर बस्ने घर होइन, त्यो मामा घरै हो जहाँ बालबालिकाले खुल्ला रूपमा आफ्ना मनका खुसी व्यक्त गर्न पाओस्, बालबालिकाले खुल्ला रूपमा आफ्नो दुःख व्यक्त गर्न पाओस्, बालबालिकाले जहाँसुकै पुगे पनि साँझ पर्ने बेलामा चाहिँ मेरो घर छ है भनेर आउने ठाउँ त्यो गन्तव्य बनोस्।
होइन।
हामीले हिजो पटपट फुटेको फोहोर मैलो, टाउकोभरि जुम्रा, च्यातिएको कपडा, पटपट फुटेको हातखुट्टा भएको बच्चा हामी त्यहाँ पुग्दाखेरि गुर्र दौडेर आउँदै ढोका खोलेर मामा आउनुभयो भन्दै ढोका खोलेर त्यो हँसिलो अनुहार देखाएको देख्न पाइयो भने हाम्रो प्रयत्नको सार्थकता त्यही हो अहिले। अब यसो भनेर हामी अहिलेकै संसारमा मात्रै रमाइरहन हुँदैन। उनीहरूको भविष्य के त?
हो।
त्यो बालबालिकाले अबको 25 वर्ष पछाडि मेरो बाल्यकाल कसरी बितेछ भनेर आफ्नो बाल्यकालको विषयमा यसो त्यो सिंहावलोकन गर्दाखेरि सम्झँदाखेरि मैले यो अभाव, मैले यो पीडा, मैले यो दुःख भोगेको रहेछु है भनेर उसको मनले सम्झ्यो भने हामी असफल भएको हुन्छ। तसर्थ उसलाई आज आधारभूत आवश्यकता, पोषण अनि उसको व्यक्तित्व विकासमा सहयोग पुग्ने, मनोरञ्जन हुने कुरामा हामीले सहयोग गरिदिने हो र भोलि ऊ एउटा सक्षम नागरिकको रूपमा यो समाजको प्रतिस्पर्धी व्यक्तिको रूपमा विकास हुँदैछ है भनेर त्यो बनाउने काम पनि त हाम्रो हो नि त।
हो।
हो, त्यसको लागि चाहिँ हामी सचेत हुनुपर्छ। त्यही घर मामा घर नेपाललाई बनाउन हामी प्रयत्न गरिरहेका छौँ।
कस्तो राम्रो कुरा। मैले सोध्ने प्रश्नमै हजुर ठ्याक्कै आएर अड्डिनु भयो। मैले सोध्न नै खोजेको कुरा, जसरी बच्चा जन्माइसकेपछि 20 वर्षको प्रोजेक्ट हो अरे कि एउटा बच्चा चाहिँ, त्यो बच्चा 20 वर्षको हुन्जेलसम्म आमा बाबा अघि पछि लागि नै रहनुपर्छ, मामा घर त्यसरी नै लागिपर्छ बिचमा भेटिएका बच्चाहरूको लागि। अब हजुरले भन्नुभयो नि जस्तै यस्तो कुनै बच्चा त्यहाँ आइसकेपछि उसले आफ्नो जीवनलाई हेर्ने एउटा नयाँ दर्पण त केही समयपछि उसले पाउनुपर्छ। कसरी सक्षम बनाउने, कसरी सबल बनाउने, केही नभए पनि आफ्नो पौरख गरेर खाएर आफ्नो जीवन चलाउन सक्ने कसरी बनाउने, कसरी चिन्नुहुन्छ हजुरहरू?
यसो छ, हामी त थुप्रै थरीका मान्छेसँग सङ्गत गर्नुपर्छ होइन।
पर्छ।
त्यसमा पनि हामी अलिकति काउन्सिलिङको पाटोमा बढी डुब्नुपर्छ। त्यही भएर हामी के भन्छौँ भने बच्चाहरूले नै भन्छन्, अर्पण मामाको त हेर्दा दुईवटा आँखा हो तर 100वटा बराबर छ नि, अर्पण मामाको त दुईवटा कान हो तर सुन्दा त 100वटा बराबर सुन्ने हो नि भन्छन् कि उनीहरूले। किनभने हामी चनाखो हुनुपर्छ।
हो।
के लाग्छ भन्दा बालबालिकाहरूलाई जब हामीसँग बस्न थाल्छन् हामीले उनीहरूलाई वर्गीकरण गर्छौँ र यो बच्चा चाहिँ 18 वर्ष पुग्दाखेरि पनि उसको परिवार भेटिने सम्भावना छैन भन्ने भयो भने 18 वर्ष पछाडि उसलाई आय आर्जनसँग कसरी जोड्ने त भनेर हामीले पहिले सोध्छौँ। तसर्थ हामीले के गर्छौँ भने बालबालिका 14 वर्षको पुगेपछि एउटा क्याम्पेन गर्छौँ, today is fun but future's profession. आज रमाइलो मानेर सिक, भोलि पेसा बनाऊ, चित्र बनाऊ, कुकिङको काम सिक, कपडा सिलाउन सिक, कपाल काट, फ्रिज बनाउन सिक, फ्यान बनाउन, जे भए पनि एउटा सिप सिक भनेर हामी अनिवार्य रूपमा एउटा सिप सिकाउँछौँ।
उहुँ, उहुँ, उहुँ।
त्यो भनेको के भन्दा उसको भोलिको तयारी हो, भोलिको तयारी हो।
हो, सिपमूलक हो।
औपचारिक शिक्षा सँगसँगै उसले तत्कालै कुनै आयोग नलडिकन एउटा पिलास बोकेर बाहिर निस्केपछि बेलुका आउँदा 1000 रुपियाँको नोट बोकेर आउन सक्ने बनाइयो भने त ऊ बाँच्यो त।
उहुँ, त्यही हो।
हामीले खोजेको पनि त्यही त हो नि। फेरि ऊ फर्केर सडकमै पुग्न नपरोस्, हामीले खोजेको त्यही हो।
उहुँ,
त्यसको लागि हामी प्रयत्न गर्छौँ। एक, यसमा हामीलाई सबैको सहयोग छ।
उहुँ, उहुँ,
हेटौडा उपमहानगरपालिका, श्रम कार्यालय, घरेलु उद्योग कार्यालयहरू, यो जसले सिप अथवा तालिममूलक कार्यक्रमहरू चलाउनुहुन्छ उहाँहरूले चाहिँ मामा घर नेपालबाट आएको भनेपछि त्यहाँ प्राथमिकतामा राखिदिनुहुन्छ होइन।
उहुँ। ए।
जसले गर्दा हाम्रा थुप्रै बाबु नानीहरू अहिले स्वरोजगार पनि छन्, थुप्रै छन्। उनीहरूले कपाल काट्ने, गहना बनाउने, फ्रिज बनाउने, फ्यान बनाउने, कुक, इलेक्ट्रिसियन, प्लम्बिङ होइन, विभिन्न किसिमको सिपहरू सिकेर त्यही काम गरेर बाँचिरहेकाहरू पनि छन्। किनभने 18 वर्ष पुगेपछि त संस्थामा राख्न पाइँदैन नि त। हो, 18 वर्ष पुग्नुभन्दा अगाडिको उसको सक्षमता विकास जुन गर्नुपर्छ त्यसमा हामीले हाम्रो क्षमताले भ्याएसम्म सचेत छौँ।
उहुँ, उहुँ।
त्यो प्रयत्न चाहिँ हामी गर्छौँ
किनभने यस्तो गर मात्रै भनेर भएन, बाटो पनि देखाइदिन पर्यो होइन।
एकदमै।
18 वर्षपछि मामा भनेर कहिलेकाहीँ फर्केर पो आउन पाइयो त, जीवन त आफैले चलाउने बन्न सक्नु पर्यो है।
हो हो,
यो सिपमूलक तालिम कतिको हुन्छ, शिक्षा कतिको दिइन्छ भन्ने कुरा धेरै चर्चा परिचर्चाको कुरा हो। अनि हामी चाहिँ सर्टिफाइड सर्टिफिकेटमा विश्वास गरिरहेछौँ, तर स्किल एकदमै इम्पोर्टेन्ट छ अहिले। त्यसको लागि लागि पर्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्।
सोध्न मन लागिहाल्यो, अब धेरैजनाले उठाउने प्रश्न यो होइन, यसपछि पनि यो कमेन्ट आउँछ, नागरिकताको लागि के गर्ने त?
त्यो त यसो छ नि, कानुनी प्रावधानलाई फलो गर्ने हो भने कुनै पनि राज्यले हरेक प्रकारको समस्याको सकेसम्म समाधान गराउने प्रयत्न गरे हुन्छ कि। बालबालिकाहरू हामीले बाटोमा भेट्टाएपछि हामी उनीहरूको घर परिवार आफन्तको खोजी गर्छौँ। सम्भव भएसम्म 3 पुस्तेभित्रको कोही फेला पर्यो भने उनीहरू मार्फतै हामी जन्मदर्ता बनाउँछौँ, नागरिकताको प्रक्रिया हुन्छ, त्यो केही समस्या भएन। यदि कोही पनि फेला परेन भने त्यसको पनि कानुनी व्यवस्था छ।
ओके।
संस्था सूचक बनेर वडा कार्यालयमा उसको सबै विवरणसहित निवेदन दिने, त्यसपछि वडा अध्यक्ष सूचक बनेर वडा सचिवले जन्मदर्ता बनाइदिने। जन्मदर्तामा बालकको नाम हुन्छ, जन्ममिति उसले बताए अनुसारको जन्ममिति हुन्छ, ऊ हाल बसिरहेको स्थान ठेगाना भनेको ठाउँमा मामाघर नेपालको जहाँ छ त्यो वडा त्यहाँ ठेगाना हुन्छ। उसको बाबाको नाम लेखेको ठाउँमा खाली, बुवाको नाममा खाली, आमाको नाममा खाली, हजुरबुवाको नाममा खाली लेखेर उसको जन्मदर्ता हुन्छ र त्यसको आधारमा पछि गएर नागरिकता पनि बन्छ। के हो भने अब घर परिवार आफन्त कोही फेला परेमा हजुरबासम्मको नाम उल्लेख गरेर डकुमेन्ट बन्ने भयो, उसलाई पछि जुनसुकै काम गर्न नि सजिलो हुने भयो।
सहज।
तर उसको कोही पनि फेला परेन, संस्थाले नै सबै प्रक्रियामा जान पर्यो भने त्यो बेलामा उसको हजुरबा बुवा आमाको नाम खाली हुन्छ अनि उसले नागरिकता प्राप्त चाहिँ गर्छ तर समस्या भोग्नुपर्छ। किन भन्दा जस्तै उदाहरणको लागि काहीँ भ्याकेन्सी भयो, फर्म खुल्यो, अब अहिले धेरै ठाउँमा अनलाइनबाट गर्ने चलन छ, अनि त्यहाँनिर चाहिँ हजुरबाको नाम भन्ने ठाउँमा उसले के लेख्ने, बुवाको नाम भन्ने ठाउँमा के लेख्ने, आमाको नाम भन्ने ठाउँमा के लेख्ने, त्यो बेलामा चाहिँ समस्या आउन सक्छ।
हो, हो, छैन।
तैपनि समन्वय गर्दाखेरि त्यो समस्या पनि समाधान हुन सक्छ भन्ने लाग्छ। अब अहिलेसम्म हामीले जति पनि बालबालिकालाई उद्धार गरेका छौँ सबैको जन्मदर्ता नागरिकतासम्म पुर्याउने प्रक्रियामा हामीले गरेका छौँ। एकजना मात्रै बाबु जो अहिले 4 वर्षको हुनुहुन्छ, आजभन्दा 2 वर्ष अगाडि हामीले
म त्यहाँ आउँदै थिएँ, हजुर त्यहाँ पुगिहाल्नुभयो।
बाटोमा लिएर आयौँ र त्यसपछि बाटोमा भेटाएर प्रहरी मार्फतै हामी कहाँ आएर बसिरहेको बाबु, त्यो बाबुको चाहिँ अहिलेसम्म हामीले कोही पनि पत्ता लगाएको छैनौँ।
हो।
हामीले पालिकाहरूमा पत्राचार गरेर सम्भव भएका स्थानहरूमा पुगेर खोजी गर्दैछौँ, किनभने सम्भव भएसम्म बुवा आमाको नामै राखेर उसको कागज बनाउनुपर्छ भनेर हामीले प्रयत्न गरेको छौँ। नभए अहिलेसम्म जति छन् अरूको चाहिँ हामीले कागजपत्र बनाएका छौँ।
कागजपत्र बन्छ, उहाँले नेपालभित्रसम्म त केही हदसम्म गर्न पाउनुहोला, किनभने जस्तो अहिले अब हाम्रो राजुजी नै बाहिर हुनुहुन्छ होइन, त्यस्तो राजु त कैयौँ जन्मिँदै हुनुहुन्छ नि त्यहाँबाट।
छन्।
अब त्यो प्रक्रियामा वैदेशिक यात्रा अथवा कामको सिलसिला अथवा पढ्छु अथवा केही गर्छु भन्दा चाहिँ कसरी सहज बनाइदिने त्यो वातावरण?
यसो छ, नागरिकता बनेपछि त पासपोर्ट बनिहाल्छ होइन।
भन्छ।
पासपोर्टमा सबै अहिले हामीले भनेको विवरणहरू नहुँदा पनि हुने, जसले गर्दा वैदेशिक उसमा नै समस्या पर्नेसम्म हुँदैन। तैपनि मलाई के थाहा छ भने संस्थागत रूपमा यसरी हुर्किएका बालबालिकाहरू उनीहरूको चाहिँ पछि गएर त्यो किसिमको समस्या पर्यो भन्यो भने हामीले स्थानीय तहमा त्यो किसिमको विवरण खोल्दाखेरि उहाँहरूले त्यस्ता व्यक्तिले पनि प्रतिस्पर्धा गर्न पाउने गरी प्रावधान मिलाइदिनुहुन्छ। त्यो
केही न केही त बाटो भइहाल्छ नि, समाधान छ।
छ। मैले भने हरेक समस्याको समाधान छ।
अब सम्झिन मन लाग्यो, त्यस्तै राजु कयौँ राजु भन्दै हुनुहुन्छ। मैले ठ्याक्क प्रश्न जान्दा मैले त्यो सानो बच्चाको बाबुको हेरेँ होइन, त्यो हेरिसकेपछि त मलाई आजको दिन कहिले आउँछ जस्तो भयो। मलाई त्यो बाबुको बारेमा जान्न मन लाग्यो।
यसो छ, सानो बाबु भनेको उसको नाम रोशन बुलुन। हामीले जानकारी पाएसम्म उसको बुवा आमा दुवैजना सडकमा कवाडी टिप्ने काम गर्नुहुन्थ्यो। हाम्रो इन्फर्मेसन अनुसार उसको मावली स्याङ्जातिर हो र उसको बाबाको घर मकवानपुर हो। उनीहरू कहिले हेटौँडामा, कहिले नारायणघाटमा, कहिले काठमाडौँमा कबाडी टिप्दै हिँड्दै त्यही कामहरू गर्थे। कहाँ कति दिन बस्थे कुन सहरमा थाहा थिएन। र त्यो बाबु बुवा आमासँगै पछाडि पछाडि हिँडिरहेको हुन्थ्यो बाटोमै। उनीहरू खाने सुत्ने सबै बाटोमै हो, त्यही गर्थे। त्यही क्रममा चाहिँ हेटौँडामा उसको आमालाई एउटा गाडीले ठक्कर दिएर उसको आमाको मृत्यु भयो। उसको आमाको मृत्यु भएपछि उसको बाबा पनि डराउनु भयो, पिर पर्यो, के भयो थाहा भएन, एकाएक हराउनु भयो।
हराउनु भयो।
त्यसपछि त्यो बाबु हेटौँडाको एउटा मुख्य चोक बुद्ध चोक भन्ने ठाउँ छ, त्यो चोकमा बसेर रोइराखेको बेलामा एकजना प्रहरीको अफिसरले देख्नुभयो। त्यसपछि मलाई फोन गर्नुभयो, मामा कता? म मामा घरमै छु। लगभग बेलुकी 8 बज्ने बेला भएको थियो। अनि म त यसो एकछिन इभिनिङ वाक भनेर निस्केको थिएँ, एउटा सानो बाबु छ यहाँ रोइराखेको छ, अनि कुरा गर्दा पनि बोल्दैन, रोइरहन्छ। अनि के गर्ने होला त अब भनेपछि, के गर्ने सर, अब लिएर आउने मामा घरमा छ त मामा घर भनेपछि त्यही भनेको मैले पठाएँ ल भन्नुभयो। अनि त्यसपछि उहाँहरूले सिफारिस भनेर पठाइदिनु भयो। हामी कहाँ त्यो बाबु आउनुभयो। अनि यसो हेरेको टक्क कपाल काट्दाखेरि त्यो काहीँ पनि छाला थिएन, घाउ मात्रै थियो, पिप बगिरहेको थियो, जिउभरि लुतो थियो होइन।
देखेँ मैले, थिएन।
यसो जिउमा छाम्दाखेरि त्यो मान्छेको जिउ होइन कि कटर छामे जस्तो हुन्थ्यो होइन। अनि हामीसँग बसेर अब हामीले बिस्तारै उपचारको कुराहरू सुरु गऱ्यौँ होइन, कुरा गर्दै गयौँ। हामी परिवार खोज्दैछौँ, हामीलाई लाग्छ सम्भव भएसम्म त्यो बाबुको कोही न कोही परिवारको सदस्य सम्पर्कमा आउनुहुन्छ, हामीले भेट्टाउँछौँ होला भन्ने आशा छ। हामी प्रयत्न गर्दैछौँ। अब काहीँ केही पनि भएन भने कानुनी प्रावधान अनुसार डकुमेन्टेसनको कुराहरू त हामीले गर्नै पर्छ, हामी गर्छौँ
कस्तो कति चुनौती छ है, 2 वर्ष 4 वर्षदेखिका ससाना बालकहरूलाई ल्याएर एकै छत मुनि एउटै भान्सामा राखेर नागरिक बनाएर त्यहाँबाट भोलि बाई बाई भन्नुपर्ने स्थिति छ। तर सधैँ एकदमै हँसिलो अनुहार, एकदम सरल शान्त देखिनुहुन्छ होइन। सायद यसकै छत्र छायामा भएर पनि त्यस्तो राजु बन्नु भयो होला मामा घरबाट, मलाई चाहिँ त्यस्तो लाग्छ।
होइन। यसो छ, के रहेछ भने हामीले गर्ने हरेक काममा एकदमै रमाइलो फिल गर्नुपर्छ कि जुन काममा रमाइलो लाग्दैन त्यो काम तत्कालै छोड्नुपर्छ।
हो
त्यो काम सफल पनि हुँदैन, त्यसले हामीलाई मजा पनि दिँदैन कि।
हो, दिँदैन
तसर्थ चुनौती छ, त्यही भएर त मजा छ नि होइन र।
छ।
जसरी त्यो मुसाहरू भएन भने बिरालो अल्छी हुन्छ भन्छन् नि त होइन र।
हो
मुसाहरू भएन भने बिरालो अल्छी हुन्छ नि। समस्या, अभाव, पीडा भएन भने त मान्छेको जीवन पनि त्यस्तै भइहाल्यो नि त।
हो, एकदम हो।
तसर्थ सङ्घर्ष गर्ने हो, चुनौतीलाई लिने हो, यति मात्रै हो कि कानुनलाई मान्नु पर्यो, संस्कार मूल्य मान्यतालाई मान्नु पर्यो, सबैभन्दा मुख्य कुरा भनेको मानवतालाई पछ्याउनु पर्यो।
पर्यो।
त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। हामीले त हुर्किसकेका हिँडिसकेका 2-3 वर्षको बालबालिका मात्रै होइन नि त। कहिलेकाहीँ भर्खरै जन्माएर छोडिदिएको बच्चा जुरुक्क उचालेर हस्टेलसम्म पुर्याउँदाखेरि यो हातभन्दा तलको भाग सर्लक्क रगतले भिजिने गरेर पनि त हामीले कैयौँ काम गर्नुपर्छ नि त, गर्छौँ नि त।
हो,
तसर्थ रमाइलो मान्ने, आफूले रमाइलो मानेको काममा चुनौती आउँदा त स्वीकार्ने हो नि त, गर्नुपर्छ नि, त्यो हो।
एकदम गर्नै पर्छ त्यो त है। दुईटा शब्द जोड्न चाहे सडक बालबालिकालाई लिएर, एउटा डेन्ड्राइट भन्ने शब्द एकदमै जहाँ पनि सुनिने, अनि अर्को चाहिँ शब्दै लिन तर जस्तो उनीहरूलाई सम्बोधन गरिँदाखेरि प्रयोग गरिने अपशब्दहरू, यो दुईटाले कत्तिको असर पारेको हुन्छ?
यसो छ, अब हामी प्रयोग गर्न हुँदैन भन्दा भन्दै दुनियाँले प्रयोग गर्ने शब्द म माफी माग्दै प्रयोग भन्छु।
गर्छन्। हजुर हजुर,
हजुरले भन्न खोज्नुभएको खाते भन्ने शब्द हो, होइन? उनीहरूलाई धेरै प्रयोग गर्ने शब्द। यो चाहिँ के हो भने जो कमजोर छ, घरमा पनि अलिक गल्ती गर्ने कमजोर गर्नेलाई धेरैजनाले त्यही शब्द भन्नु भएको हुन्छ नि, कमजोरलाई प्रयोग गर्ने शब्द हो कि त्यो, होइन?
हो हो,
त्यो भन्ने हो। तर एक्चुअल्ली सडक बालबालिकाको सन्दर्भमा चाहिँ के हो भने उनीहरूले माग्ने, चोर्ने, कबाडी टिप्ने जे जे गरे पनि उनीहरूको ध्यान चाहिँ खाना मात्रै हुने भएकोले उनीहरूलाई त्यो शब्द प्रयोग गरिएको हो कि, त्यो शब्द प्रयोग गरिएको हो।
हो,
अनि जुन डेन्ड्राइट्स छ, यो भनेको सफ्ट प्रकारको लागु औषध हो।
हो,
यसलाई चाहिँ एउटा कुनै पोलिथिनको ब्यागमा राखेर सुँघेपछि त्यसले चाहिँ एउटा दैवीय शक्ति प्राप्त भएको जस्तो महसुस गराउँछ, होइन? उनीहरूले चाहिँ जस्तै उदाहरणको लागि यहाँ बसेर उहाँ परको डाँडो चाहिँ मैले यसरी छोएँ भन्ने परिकल्पना गरेँ भने यो हात सर्र लामो भएर गएर त्यो डाँडो छुन्छ। अनि उनीहरू यहाँ बसेछन्, त्यो डेन्ड्राइट्स युज गरेपछि मलाई चाहिँ उडेर आकाशमा पुग्न मन लाग्यो भनेपछि टक्क आँखा चिम्ले पर उनीहरूले इमेजिनेसन गरेपछि उनीहरू उडेको महसुस गर्छन्। उनीहरूको अनुभव के, उनीहरूको भनाइ के, उनीहरूले त्यो किसिमको एउटा छुट्टै किसिमको शक्ति प्रयोग हुन्छ भनेर अपेक्षाले प्रयोग गर्ने हो कि डेन्ड्राइट्स भनेको, त्यो प्रयोग गर्छन्। ठ्याक्कै भन्ने हो भने सडक बालबालिकाले डेन्ड्राइट्स युज गरेन र झुटो बोलेन भने त्यो सडक बालबालिकै होइन,
हर कोहीले गरेकै हुन्छ।
गरेकै हुन्छन्। यदि कसैले युज गरेन भने त्यो सडक बालबालिकै होइन।
त्यो एउटा निरर्थक भोकबाट भाग्ने प्रयास पनि हो कि?
डेन्ड्राइट्स युज गरेपछि भोक पनि लाग्दैन, पीडा पनि हुँदैन, भविष्य नि सम्झिँदैन, विगत पनि छैन, केही पनि छैन। एक प्रकार लागु औषध खाएपछि त ऊ त एकदम त्यो शून्यतामा पुग्ने हो नि त। त्यही भुल्नको लागि नै उनीहरूले प्रयोग गर्ने हो त्यो।
हजुरसँग यसरी भेट हुन्छ भनेपछि मैले मिले जति र भेटे जति सबै चिज हेरेँ होइन, सडक बालबालिकालाई लिएर एउटा डकुमेन्ट्री 2016मा बनेको एउटा डकुमेन्ट्री रहेछ, जहाँ चाहिँ त्यो बाबुले के भन्नुभयो भने 2-4 दिन पसलतिर गएन भनेदेखि उहाँहरूले नै सोध्नुहुन्छ कहाँ हराएको यत्रो दिनसम्म भन्नुहुन्छ। भनेपछि कुनै न कुनै तरिकाले त्यो चिज उपलब्ध गराइराखेका छौँ, त्यो पनि हामीले गरेको गलत कामै हो नि होइन र? पसलमा किन्न पाइन्छ, लुकेर लिन पाइन्छ। अझ अघि नै हाम्रो अफ रेकर्डमा हामीले कुरा गऱ्यौँ नि, लागु औषधको असार पसार गर्नेमा त सडक बालबालिकालाई त नम्बर 1मा प्रयोग गरिन्छ। यो चिजप्रति हामीले पनि कहीँ न कतै अन्जानमै भए पनि हात बढाइराखेका छौँ कि के छ?
यसो छ कि कस्तो हुन्छ भने अलि अगाडि लगभग 4-5 वर्ष अगाडि मैले कता सुने वा के भयो, पढेँ बुकमा वा कता, मलाई अलिअलि स्मरण अलिअलि थोरै मात्रै, त्यो पनि अहिले तत्कालै सम्झेँ मैले, त्यही भएर एक्चुअल्ली बुक अथवा घटना के भन्न सकिनँ।
हजुर,
मान्छेमा, प्रत्येक मान्छेमा एउटा यस्तो उत्कट चाहना हुन्छ नि, त्यो चाहना पुरा गर्नको लागि मान्छेले जेसुकै प्रयास गर्छ कि। र पैसा कमाउने चाहना भएको मान्छेले उसलाई थाहा छ यो लागु औषध बेच्नु हुँदैन, कानुनी रूपमा नि यो गैर कानुनी हो, उसलाई थाहा छ यो प्रयोग गर्नेहरू राम्रा भइरहेका छैनन्, मैले यो बेचिरहँदाखेरि जसले युज गर्छ उसलाई मैले प्रत्येक दिन गलत बनाइराखेको छु, उसलाई थाहा छ।
हुँदैन।
तर उसको उत्कट चाहना त पैसा कमाउनु हो नि, तसर्थ उसले बेच्छ कि बेच्छ। थोरै मात्रै पसलेहरू हुन्छन्। हुन त फेरि यो डेन्ड्राइट्स भनेको लागु औषध भनेर ठ्याक्कै लागु औषध नै काउन्ट हुने पनि होइन, यो त कस्तो हो भने त्यो कार्पेटहरू टाँस्नको लागि युज हुने ग्लु हो कि एउटा।
सफ्ट हो।
त्यही भएर उनीहरूले लागु औषधको रूपमा किन्दा पनि किनेको पनि हुँदैनन्, होइन, हुँदैनन्।
ए
तसर्थ त्यो विक्रेतालाई पनि खासै यो यसले चाहिँ यही रूपले युज गर्छन् भन्ने थोरैलाई मात्रै थाहा हुन्छ, होइन, नभए हुँदैन, त्यो पनि हो। अब उनीहरू एकदम त्यो सडक बालबालिकाको त कतिपय पसलमा त उधारो नै चल्छ नि, उनीहरूले कबाडी टिप्न भ्याएनन्, माग्न भ्याएनन् भने साउजी मलाई यो 200 ml dendrites दिनु पर्यो, पैसा कमाएपछि ल्याइदिन्छु भनेर उधारो खाने पसलैहरू पनि छन्।
ए आज
त्यो त हामीलाई नै पनि थाहा छ नि, किनकि हामी सडक बालबालिकासँग लामो समय बस्यौँ, त्यो हुन्छ।
छन्। हो हो
तसर्थ के रहेछ भन्दा अघि नै मैले भने, हजुरको मनमा, मेरो मनमा, हामी सबैजनाको मनमा एउटा कुरा आउनु पर्यो कि संसारका सबै बालबालिका हाम्रै बालबालिका हुन्।
हो,
हामीले कहिले हाम्रो बालबालिकालाई डेन्ड्राइट खा भनेर घर कसरी लगिदिन्छौँ होला त?
कदापि गर्दैनौँ हामी,
लाग्दैन। डेन्ड्राइट खाँदै बाटोमा हिँडेको जस्तो देख्यौँ भने हामी यसलाई ठिक गरेछ, यसलाई मन परेछ, भोलिदेखि फेरि ल्याइदिन्छु भनेर लगिदिन्छौँ होला त?
लाग्दैनौँ।
अनि हामीले उनीहरूलाई बेचेर उपहार दिएर कुनै पनि रूपमा उपलब्ध गराउँछौँ सडक बालबालिकालाई भन्नुको अर्थ त त्यो हाम्रो बालबालिका होइनन् भनेको हो नि त।
हो।
तसर्थ म फेरि भन्छु, संसारका सबै बालबालिका हाम्रै बालबालिका हुन् भन्ने भावना सबैमा आयो भने अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने व्यक्तिहरूको दायित्व र चासो अझै बढ्छ र बालबालिकाका समस्याहरू न्यूनीकरण हुँदै जान्छन्।
जसरी मामा घरले एउटा सोच लिएर अगाडि बढेको छ नि, त्यो सोच चाहिँ हर कोहीमा हुन पर्यो।
अघि मैले भने नि, मामा घर त साझा अभियान हो।
हो नि,
विश्वका जहाँसुकै बसेका व्यक्तिले पनि सडक बालबालिका व्यवस्थापन गर्ने मामा घर नेपाल चाहिँ मेरो पनि हो भन्न पाउने अधिकार छ र भन्नुपर्छ।
भन्नु पर्यो छ पर्छ। अब यो डेन्ड्राइट पछि अलिकति हजुर जसरी आज हामी रियल स्टोरी टाइममा छौँ, हजुर चाहिँ यो रियल स्टोरी टाइमलाई एकदम राम्रोसँग ग्लोरिफाई गर्ने व्यक्ति, किनभने सडक बालबालिकाको हरेक चिज हरेक कथालाई नजिकबाट निहाल्ने व्यक्ति। थोरै सोध्न चाहेँ, यो डेन्ड्राइटको कुरा हामीले गऱ्यौँ, अब ठुलो सानो सानो तह हुन्छ बालबालिकाको पनि होइन, ठुलोले सानोलाई दबाउने, हेप्ने, दुःख दिने छँदैछ।
हुन्छ,
मैले धेरै ठाउँमा सुने देखेँ पनि, काम अराउने अनि अल्टिमेटम दिने, यति समयमा तैँले यो गर्नै पर्छ नत्र भए तँ फेरि गइस्, यस्तो पनि शब्दको प्रयोग उनीहरूकै ग्रुपमा उनीहरूकै ग्याङमा हुनु त त्यो त्यसरी नै चल्या छ। तर सामान्य मान्छेहरूले पनि पर्दा पछाडिबाट यस्तो कार्यहरू गराइराखेको भनेर पनि कति देखिन्छ। यो चिजहरू कसरी डिल गर्ने
यसो छ, सडक बालबालिकाको त ग्याङ सिस्टम नै हुन्छ।
हुन्छ?
हेटौँडामै मैले भेटेको 3वटा ग्याङ थिए, कोब्रा ग्याङ, भ्यान्टे ग्याङ, बिच्छू ग्याङ, ग्याङै थियो। अनि काठमाडौँमा अलिकति फरक छ। काठमाडौँमा फेरि के छ भने यहाँ पनि बालबालिकाको क ख ग घ ग्रुप छ।
छ।
5 स्टार होटलबाट निस्किएको फोहोरहरू जहाँनिर फालिन्छ, त्यहाँ गएर कबाडीको रूपमा टिप्नको लागि चाहिँ क वर्गको सडक बालबालिकाले मात्रै पाउँछ, फर इक्जाम्पल। अनि बाटोमै मागेर बस्नेहरू घ वर्गका हुन्छन्। अनि अहिले पो हामीले सडक बालबालिका बाटोबाट उद्धार गर्ने, व्यवस्थापन गर्ने प्रयत्न गऱ्यौँ, तर संस्थागत संरक्षण नपाएर बाल्यकाल सडक बालककै रूपमा बिताएका, अहिले युवा अवस्थामा भएका, प्रौढ अवस्थामा भएका उहाँहरू चाहिँ के गर्दै हुनुहुन्छ होला भन्न त कसैले पनि खोजेको छैन नि।
छैन।
उहाँहरूको त अनुभवै त्यही सडकमा छ। तसर्थ कतिपय पूर्व सडक बालकहरूले सडक बालबालिकाहरूलाई आफ्नो नियन्त्रणमा राखेर परिचालन गरिरहनु भएको हुन्छ। हामीले बाटोमा बा भोक लाग्यो, आमा भोक लाग्यो भनेर रोइरहेको जो बच्चा देख्छौँ नि, उनीहरूले त्यहाँ बसेर माग्नुको के कारण हुन्छ भने उनीहरूको टिम लिडर, अब ठ्याक्कै बुझ्ने भाषामा भन्यो भने उनीहरूको नाइकेले उनीहरूलाई के भनेको हुन्छ भने 2 घन्टाभित्रमा तैँले कम्तीमा पनि 200 रुपियाँ ल्याउनु पर्यो, नभए तैँले डेन्ड्राइट्स खान पाउँदैनस्, तैँले यो दिन्न, तैँले यस्तो कारबाही भेट्छस् भनेर भने हुन्छ।
ल्याउनै पर्यो।
त्यसको लागि उसले रोइ कराई गर्ने हो कि, कबाडी टिप्ने हो कि, अथवा अलिकति मेटालिक कुरा चोर्न उठाउन जाने हो कि, खुट्टा ढोगेर माग्ने हो कि, के गर्ने उसले गर्न थाल्छ कि। त्यसको लागि त्यो बाध्यता पनि छ। अनि अर्कोतर्फ कोही कोही व्यक्तिहरू जसले सडक बालबालिकाको मन जित्छन्, यसो अलिकति केही सहयोग गरे जस्तो पनि गर्छन्, तर उनीहरू मार्फत आफूले फाइदा लिनुपर्ने कुराहरूमा चाहिँ उनीहरूलाई परिचालन गर्छन्। थोरै व्यक्तिले त्यसो गरेको पनि देखिन्छ। यो चाहिँ एउटा समस्या हो र हामीले त्यस्तो देख्दाखेरि त्यस्ता व्यक्तिहरूको मनस्थिति परिवर्तन गराउनको निमित्त प्रयत्न चाहिँ गर्नुपर्छ, नभए त्यो समस्या त जस्ताको तस्तै रहन्छ। एकातिर सडकवासको पीडा, अर्कोतर्फ त्यहाँभित्रको शोषणको अर्को पीडा, अनि ऊ त अनिश्चित आज कसरी दिन बिताउँछ भन्ने मात्रै होइन कि उसले एउटा पुरै जिन्दगी दुःख र पीडामा मात्रै बिताउनुपर्छ, ऊ चाहिँ त्यही भेदभाव, शोषण, पीडाको चक्रमा मात्रै दौडिरहन्छ, दोहोरिरहन्छ भने त्यो त कुनै पनि दृष्टिले उपयुक्त हुँदैन नि त।
हुँदैन।
हो, त्यसको निमित्त चाहिँ हामीले प्रयत्न गर्नुपर्ने कुरा अर्को पाटोको रूपमा रहन्छ।
हुन्छ, हामी फेरि पनि यो विषयमा कुनै दिन पक्का कुरा गर्नेछौँ। कुरा त कति लामो छ है। हजुरसँग यति धेरै बालकहरू जोडिसक्नु भएको छ, अहिले ठ्याक्कै मैले सोधेर हजुरले कुनै किस्सा सुनाउनु पर्यो, सम्झिँदाखेरि नै मुटु एकदम भारी हुने खुसीले, केही छ त्यस्तो?
यसो छ, अब हिजो हामीले सडकबाटै उद्धार गरेका बालबालिकाहरू प्रश्न सोध्थ्यौँ हामीले, तिमी ठुलो भएपछि के बन्छौ? उनीहरूको जवाफ हुन्थ्यो, म एउटा गन किन्छु, बस पार्कमा बस्छु, यहाँ आउने सबै गाडीले मलाई 5-5 रुपियाँ दिनुपर्छ, जसले दिँदैन त्यसलाई उडाइदिन्छु भन्थे। यसको अर्थ उनीहरू आपराधिक मानसिकताका थिए, उनीहरूले भविष्य देखिरहेका थिएनन्, वास्तविक संसारको बारेमा कुनै बोधै थिएन। त्यही बालबालिका 2-4 वर्ष हामीसँग बसेपछि आज त्यही प्रश्न सोद्धाखेरि म इन्जिनियर बन्छु, म टिचर बन्छु, म प्लेयर बन्छु, म सिङ्गर बन्छु भनेर उनीहरूले जवाफ दिन्छन् नि। हो, हामीले पाएको एकदमै ठुलो परिवर्तन यही हो। हिजो भविष्यविहीन थिए, आज भविष्य देख्ने भए। हिजो समाजको बोध थिएन, कानुनी प्रक्रिया, सामाजिक मान्यताको बारेमा जानकारी थिएन, स्वेच्छाचारिताको कुरा गर्थे। आज उनीहरू सामाजिक नीति नियम, कानुनी कुरा आफ्नो तहले भ्याएसम्म बुझ्न सक्ने भएका छन्। यो एकदमै महत्त्वपूर्ण उपलब्धि हो, परिवर्तन हो। र हिजो कहाँ गएर के खाउँ भनेर बसेको बच्चा आज उसको लागि सुरक्षित घर छ, सुनिश्चित ठाउँ छ, त्यो पनि सकेसम्म माया प्रेमसहितको बसाइ उसको हुन्छ भन्ने हामीले गर्न सकेको छौँ। यसो त्यो संस्थामा पुग्दाखेरि जब गेटमा पुगिन्छ अनि सबैजना गुर्र दौड्दै आएर मामा आउनुभयो भन्दै ढोका खोल्न आउँदाखेरि अनि हँसिलो अनुहार बनाएर ल के के भयो आज, कसैको राम्रो कुराहरू केही छ सुनाउनु पर्ने, नराम्रो कुरा केही भयो आज सुधार गर्नुपर्ने, सहयोग गर्नुपर्ने भनेर सोद्धाखेरि हँसिलो अनुहारमा उनीहरू जब प्रस्तुत हुन्छन् त्यो बेलाको खुसी, त्यो बेलाको आनन्द, यही हो सम्झना योग्य भनेकै यही हो जस्तो लाग्छ।
अरू कुनै चिजको मूल्य छैन त्यो खुसीको बेला त है, सबैभन्दा अमूल्य चिजै त्यही हो।
कस्तो रहेछ भने आफूले चाहेकै काम गरेर अनि आफूले भनेको जस्तै नतिजा आयो भने त्यसले दिने खुसी चाहिँ भित्रबाट आउँदो रहेछ कि। त्यसमा पनि अलिकति मानवतावादी दृष्टिकोणबाट अगाडि बढेको सेवाको आनन्द यो हुन्छ है भनेर अलिकति महसुस गरेको त्यो मनलाई आफ्नो कारण अरूको अनुहारमा खुसी आएको देखेपछि त्यो त संसारको सबैभन्दा ठुलो उपलब्धि त त्यही हो नि भन्ने महसुस चाहिँ हुँदो रहेछ।
सन्तुष्टिले कति धेरै खुसी दिन्छ भनिन्छ नि होइन, कतिको सन्तुष्ट हुनुहुन्छ हजुर?
यसो छ, मैले के बुझेको छु भने मलाई सक्सेस लाइफ होइन कि मलाई सेटिस्फाइड लाइफ चाहिएको छ। प्रगति जसले पनि गर्न सक्छ होइन, तर ऊ सन्तुष्ट कति छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ।
हो।
मलाई लाग्छ मान्छेले हृदयमा राखेको कुरा उसको आँखाबाट, उसको मुहारबाट, उसको हात हल्लाइबाट, उसको शब्दबाट बाहिर आइरहेको हुन्छ नि त। अब यो चाहिँ मैले के भन्छु भने हजुरले मूल्याङ्कन गर्दा म कति सन्तुष्ट छु होला।
मैले अघि नै एउटा प्रश्नमै भनिसकेका थिएँ नि होइन, सधैँ शान्त मुस्कान, सरलता, यसले नै झल्काउँछ। अनि यही चिज नै अब त्यहाँ भइरहेका हरेक भान्जाहरूमा आइरहेको छ, विकास भइरहेको छ। एकदमै पोजिटिभ कुरा हो यो होइन। अब हामी एन्डतिर आइसक्यौँ। एक दुईवटा कुरा चाहिँ मलाई सोध्न मन लाग्यो, यो मैले पहिलाको हजुरको भिडियोहरूमा अनि त्यसपछि हामीसँग कुरा गर्ने अडियन्सहरूको कुरालाई राखेँ। यति धेरै चिज भइराखेको छ, सरकारी निकायलाई के भन्नुहुन्छ?
यसो छ, सरकार भनेको अभिभावक हो।
हो,
सरकारले बनाउने नीति तथा कार्यक्रममा हामीले त सहयोगीको भूमिका निर्वाह गर्ने हो।
हो,
सरकारसँग नीति कार्यक्रम छ। सरकारले के चाहिँ गरिदिनु पर्यो भने सरकारको आँखा सबैलाई समान रूपमा देख्ने हुनु पर्यो, सरकारको कान सबैको कुरा समान रूपमा सुन्ने हुनु पर्यो।
पर्यो।
सरकारले गर्न सक्ने, दिन सक्ने, हुन सक्ने स्रोत साधनको बाँडफाँड, समन्वय, परिचालन, संरक्षण हरेक कुरामा जहाँनिर आवश्यकता छ त्यहाँ सरकार पुग्यो भने हामीले चाहेको जस्तो यो लोक कल्याणकारी राज्य जुन हामीले भन्छौँ त्यो बन्न सक्छ। कता कता अलिअलि बाँकी छ कि यो सबै हुन भन्ने महसुस चाहिँ हुन्छ।
आज यही हाम्रै सोबाट अपिल गर्न चाहनुहुन्छ, अझै सहयोग, अझै अभिभावकले निभाउनु पर्ने त्यो भूमिका चाहिँ सरकारले निभाइदियोस् भन्न चाहनुहुन्छ
होइन, त्यो त एकदम स्वाभाविक रूपमा धेरै मञ्चहरूमा धेरै ठाउँहरूमा मैले त भन्ने नै गरेको छु, बोल्ने नै गरेको छु।
भन्नुभएको छ।
आज पनि म के भन्छु भने हामी ठुलो लक्ष्य चाहना लिएर हिँडेको छैनौँ। हाम्रो एउटै मात्रै चाहना भनेको हाम्रा अगाडि कोही पनि बालबालिका सडकमा रात बिताउनु नपरोस्, कवाडीका थुप्रोमा रुमल लिएर बाँच्नु नपरोस्, होइन, उनीहरूले दुःख भोगेर समाजलाई असभ्य र असुरक्षित चित्रण गरिरहनु नपरोस्, होइन, त्यो नहोस्। त्यसको निमित्त सरकारले सकेको कहाँ के समस्या होला, कहाँ के हातमालो गर्नुपर्ने होला, कहाँनिर कुन गाँठो फुकाउन बाँकी होला, हो त्यो कुरा चाहिँ समन्वय गरिदिन सकियो भने राम्रो हुन्छ। सरकारले त्यो गरोस् भन्ने म अपेक्षा सहित अनुरोध गर्छु।
आजको हाम्रो यो प्रस्तुतिपछि चाहिँ म यति विश्वस्त छु कि यो कुरा काहीँ न काहीँ पक्का पनि पुग्छ र पुग्नै पनि पर्छ।
हजुर, हो,
हाम्रो लक्ष्य पनि यही हो, होइन? हजुरलाई म एउटा सेगमेन्टमा लिएर जान चाहन्छु, रियल स्टोरी टाइम सेगमेन्ट। केही प्रश्न गर्छु, एकदम छोटो, सकेसम्म एक शब्दमा उत्तर दिनु होला है।
ओके।
एकदमै पढ्न चाहेर पनि पढ्न नपाइरहेको कुनै पुस्तक छ?
म एकदम धेरै बुकहरू पढ्छु, त्यही भएर किनेर राखेको पढ्न बाँकी चाहिँ छ, तर खासै त्यस्तो उहरू छैन किनभने म पढ्छु।
पढ्छु। हजुर, पढ्नु नै हुन्छ।
हो,
यस्तो सङ्गीत होइन जसले आज एकदम ठुलो केस डिल गरेर आएपछि पनि मनलाई शान्त बनाउँछ, कस्तो सङ्गीत सुन्न मन लाग्छ?
यस मलाई रामकृष्ण ढकालको हिरा काट्ने हिरैमा राखेर भन्ने गीत म धेरैपल्ट सुन्छु।
हिरैमा राखेर सुन्नुहुन्छ। यस्तो कुनै बानी छ कोहीबाट उधारो लिन पाए पनि हुन्थ्यो नि, कस्तो राम्रो भन्ने छ कि?
छैन, मैले कसैसँग पनि सकेसम्म लिनु नपरोस्, किनभने मैले एउटा शब्द प्रयोग गर्छु, लिने लेउता हो, दिने देउता हो।
त्यस्तो केही छैन, चाहे त्यो जुनै रूपमा होस्, देउता। ओके, अर्को कुरा सोध्न मन लाग्यो, जस्तो साथीभाइको भेटघाटमा कतिको जिस्काउनुहुन्छ साथीहरूले, ओहो सबैको मामा आयो ल आज मामाले बिल तिर्छ भन्नेमा पर्नु भएको छ कि छैन?
यसो छ, मलाई चिन्ने प्राय सबैले मामा नै भन्नुहुन्छ, त्यसमा त के नै हुने भएन। तर म साथीहरूसँग त्यसरी हिँड्ने एक त समय नै मैले पाउँदिनँ।
समय छैन।
साथीहरूसँग हिँड्दाखेरि त्यो कहिले आफूले बिल तिर्ने कहिले साथीले तिर्ने त्यो त सामान्य हुन्छ,
सामान्य, तर विशेषमा पर्नु भएको छ कि छैन?
त्यस्तो हुँदैन। प्राय साथीहरूले उसको त त्यत्रो संस्था छ, त्यो गर्नुपर्छ, त्यही भएर उसलाई पैसा तिराउनु हुँदैन नै भन्नुहुन्छ, उसलाई तिराउनु हुँदैन भन्नुहुन्छ।
भार नपारौँ। कति असल साथी है हजुरको।
होइन, यसो छ, मेरो साथी एकदम थोरै हुनुहुन्छ। मेरो साथी भनेर एकदमै त्यो मनको कुराहरू सेयरिङ गर्ने त्यो सर्कल एकदमै सानो छ, एकदमै थोरै हुनुहुन्छ र थोरैमा पनि सबै असल हुनुहुन्छ।
हजुर भाग्यमानी हुनुहुन्छ। भोलि बिहान उठ्नुभयो, उठ्दाखेरि चाहिँ कफी डेटमा जान मिल्यो कोही यस्तो सेलिब्रेटीसँग, कोसँग जान चाहनुहुन्छ?
म अब त्यो चिया कफी त म खाँदिनँ होइन, तैपनि मर्निङ टाइममा मैले कसैलाई यसो त्यो भेटेर त्यहाँ केही कुरा गर्न पाइने भयो, त्यस्तो भयो भन्ने खालको।
मानौ यस्तो सेलिब्रेटीलाई नै सम्झिनु पर्यो भने कोसँग जान चाहनुहुन्छ?
हजुर, मलाई त सबै उस्तै लाग्छ,
त्यही पनि विशेष सम्झिनु पर्यो भने
खासै त्यस्तो मेरो इमेजिनेसनै छैन।
छैन है। भोलि बिहानै उठ्नुभयो, एकदमै सुन्दर युवतीको रूपमा पाउनुभयो आफूलाई, के गर्नुहुन्छ पहिलो?
यसो छ, अब सुन्दरी युवतीको रूपमा आफूलाई पाउनु भन्नु गर्दा पहिला मैले ऐना हेरे हुनु पऱ्यो होइन, मैले त्यो थाहा पाएको हुनु पऱ्यो, त्यो बेला म सरप्राइज हुन्छु।
ला भन्ने छोडिदिने।
हजुर,
अनि चलचित्र हेर्न पर्यो होइन, भाइ बहिनी भाइहरूसँगै बसेर कस्तो चलचित्र हेर्न रुचाउनुहुन्छ?
अब जस्तै अलिकति लाइफ चेन्जिङ स्टोरीहरू भएको कुराहरू हो,
मोटिभेसनल। ओके, यस्तो खाना जुन चाहिँ भएन भने संसार निरसै हुन्छ मेरो लागि, यो चाहिँ मेरै लागि बनेको भन्ने कुनै खानेकुरा छ?
त्यो भनेको चाहिँ एकदम भर्खरै बनाएको फ्रेस गोलभेडाको अचार
ए, त्यो भयो भने चाहिँ पुग्छ हजुरलाई।
हो, पुग्छ।
अन्तिम प्रश्न सोध्न चाहेँ होइन, अहिले नै राइट now मलाई केही भन्नु पर्यो भने के भन्नुहुन्छ?
एकदमै गहकिला प्रश्नहरू सोध्नुभयो होइन, विषयवस्तुको एकदम धेरै अध्ययन गरेर त्यसपछि आजको बसाइमा हामी बसेछौँ भन्ने लाग्यो होइन, त्यो तयारी गर्नुभयो, एकदमै खुसी लाग्यो। म हजुरलाई पनि र सबैजनालाई, यो विशेष चाहिँ हजुरलाई भन्दै सबैजनालाई हुने गरी म एउटा कुरा के भन्न चाहन्छु भने, मर्नु अघि आफ्नो काम सम्झेर आफैलाई पश्चाताप नलागोस्, यो सौभाग्य मिलोस्।
धेरै धेरै धन्यवाद। आजको शब्द यति गहकिलो छ कि मैले हजुरले बोल्दा बोल्दै सोचिराखेको छु कि त्यो शब्दलाई मनन गरिराखेको छु। हजुरलाई आज पाउनु हाम्रो पनि ठुलो सौभाग्य हो। हाम्रो धेरै पछिको भेट आज मिलेको हो होइन। अब यस्तो भेट चाहिँ हाम्रो मिलिराखोस्। मामा घर जसरी हामी सानो हुँदा रमाएर दौडी दौडी जान्थ्यौँ, त्यो मामा घरमा चाहिँ ती भाइहरू पुग्नुभन्दा अगाडि घर छोड्न नपरोस् भन्ने एउटा ठुलो सन्देश जाओस्, जसमा हामी सबैले लागि पर्नुपर्छ। तर त्यो मामा घरको ढोका हर कोहीको लागि सधैँ खुल्ला छ। हामी पनि कुनै दिन आउन सक्छौँ, हजुर यहाँ आउन सक्नुहुन्छ।
हजुर,
यति ठुलो कार्यमा लागि पर्नु भएको छ, त्यसको लागि धेरै धेरै शुभकामना। फेरि हाम्रो यसै गरी भेट होस्, यसरी नै हामी फेरि पनि कुरा गर्न पाऊँ।
हस् हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। नमस्कार। आज हामीसँग हुनुहुन्थ्यो अर्पण पराजुलीज्यू, जसलाई म मामा नै भनेर सम्बोधन गर्न चाहन्छु। कतिको रमाउनुहुन्छ आफ्नो मामा घर सम्झिँदा? मसँग त यति धेरै यादहरू छन्, अहिले नै उठाउँ जस्तो लाग्छ। त्यो मामा घरको बसाइ, कुराकानी, हाँस खेल, ठट्टा सम्पूर्ण कुराले नै मामा घरलाई मामा घर बनाएको छ। अनि मामाले गरेर आज त्यो हेटौँडामा बनेको त्यो मामा घर साँच्चीकै सर्वप्रिय छ। तर दुःखका साथ भन्छु, त्यहाँ धेरै भान्जाहरू हेर्ने मन छैन। कमै नम्बरका ती भान्जाहरू हुँदा हामी खुसी हुन्छौँ। मामा घरमा भान्जा भान्जी आउँदा खुसी होइन्छ, तर त्यो मामा घरमा भान्जाको नम्बर घट्दै जाओस्, जसको लागि हामी हर कोहीले प्रयास गरौँ। आफूले जन्माएको त्यो शिशु जति प्यारो छ, त्यसै गरी सम्पूर्ण यस संसारमा जन्मेर आउने शिशुहरू प्यारो छन्। ती बालकहरू जो सडकमा बस्छन्, ती बालकहरूले हाम्रो मायाको छत्र छाया पाउनुपर्छ। अर्पणजीले भने जसरी धर्मको कुरा गर्दाखेरि मनलाई एकचोटि निहालेर हेरौँ। मनले मान्छ भने गर्नुहोस्, मान्दैन भने त्यो एउटा बालकलाई शरण दिन पछि नपर्नुहोस्, मायाको रूपमा, सहाराको रूपमा र साथको रूपमा। आजको बसाइ यस्तै रह्यो। रियल स्टोरी टाइमलाई फेरि पनि हेर्न सक्नुहुन्छ, हेर्न नछुटाउनुहोला, नभुल्नुहोला। सेयर गर्न, लाइक गर्न र सब्सक्राइब गर्न तपाईँलाई अनुमति छ भन्दा पनि तपाईँले जति बेला पनि गर्न सक्नुहुन्छ। रिपिटेडली हेर्नुहोला, कसलाई हेर्न चाहनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ। फेरि यस्तै मिठो गफ लिएर, कथा लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मलाई बिदा माग्छु। नमस्कार।